Otish.com. Learn anywhere, anytime.
नमस्ते सम्पूर्णमा, हामी अनलाइन क्लासमा जोडिसक्यौँ होला। जो जोजना प्रेजेन्ट हुनुहुन्छ र मलाई क्लियरली सुनिराख्नु भएको छ उहाँहरूले थम्सअप दिनु होला। जो जसले सुनिराख्नु भएको छ, हजुरहरूले सुनिराख्नु भएको छ भने म अब अगाडि बढ्छु आजको क्लासलाई लिएर। हामीले आजको क्लास प्लान यो गराइसकेका छौँ, यहाँ बोर्डमा हेर्न सक्नुहुन्छ हामीले कुन कुन च्याप्टर कभर गर्छौँ, हिजोको कुरालाई रिभिजन गर्छौँ होइन, अनि बाँकी रहेको हजुरको हिजोको जुन क्वेरिज थियो मलाई अहिले सरले पठाइदिनुहुन्छ होला हिजोको क्वेरिज। मलाई सर ऋषि सर हिजोको क्वेरिजहरू पठाइदिनुहोस् है, बाबुहरूको के थियो त्यो पठाइसकेपछि बाँकी हामीले आज कभर गर्ने टपिक चाहिँ हिजो एनआरपीको अलिकति बचेको टपिक र अरू बाफिया एक्टको हामीले कुरा गर्छौँ आज, ठिक छ। एकदमै सर्टकटमा टोटली इक्जाम ओरिएन्टेड भएर इक्जाममा आएको क्वेसनहरूमै फोकस भएर तपाईँहरूलाई गराउने छु। डिटेलमा गराउनुको लागि अहिले समय पनि हुँदैन र तपाईँहरूको लागि त्यो उपयुक्त पनि रहँदैन। अब इक्जाम ओरिएन्टेड भएर हामीले पढ्नुपर्ने हुन्छ होइन। अब जति पनि 9-10 दिन बाँकी छ, यो 9-10 दिनमा चाहिँ म्याक्सिमम् मार्क्स चाहिँ हामीले कसरी कभर गर्ने भन्ने कुरा हामी फोकस हुनुपर्छ। ल हजुरहरूको थम्सअप मैले अलिकति यहाँ देखिरहेको छु, भनेपछि तपाईँले सुनिराख्नु भयो होला। अब आज अँध्यारोमा सरले कालो चस्मा किन लाउनु भयो भनेर सोचिराख्नु भयो होला। यो चाहिँ आज पावरवाला चस्मा मेरो अफिसमै छुटेको भएर हो, हतार हतार भएर हजुरहरूकै क्लास एटेन्ड गर्नलाई निस्केको चस्मै छुट्याएको छु, त्यही भएर यो पनि पावर नै हुन्छ, यो घाममा लाउनलाई राखेको थिएँ, यही भए पनि हजुरलाई हेर्नु पऱ्यो नि त होइन, हजुरहरूको कमेन्ट पढ्नु पऱ्यो। ल अब आजको क्लास सुरु गरौँ है त, सुरु गरौँ। ल खै हजुरको रिप्लाई आयो भने चाहिँ म अगाडि बढ्छु। हजुरले सुरु गर्नुहोस् भनेर भन्नुभयो भने good morning sir, good evening, okay देख्नुभयो चस्मा इभिनिङलाई मर्निङ देखिरहेको छु। ल अब हामीले आजको यो प्लान अनुसार गर्छौँ, 5 मिनटको रिभिजन, 10 मिनटको क्वेरी सल्भ, 10 मिनटको रिमेनिङ पोर्सन अनि 40 मिनटको बाफिया एक्ट र 10 मिनटको मार्जिन राखौँ, कहिले धेरै पढिएला कहिले थोरै पढिएला होइन। ल अब म एकछिन सरसर्ती हिजो हजुरले पठाएको क्वेरिजहरू हेर्छु है त। ऋषि सर पठाइदिनु भएको क्वेरिजहरू, ल ठिक छ। पहिलो क्वेरिज रहेको छ एक्टको कन्क्लुजन कसरी लेख्ने होला। एक्टको कन्क्लुजन कसरी लेख्ने, एक्टले ठ्याक्क भन्नु खोजेको के हो त्यसलाई दुई लाइनमा सर्टकट गरिदिने, माथि प्रोभिजनहरू तपाईँले लेखेको हुनुहुन्छ। 16 प्लानको बारेमा भनिदिनु विथ न्यू अपडेट। अब यो 16 प्लानको अहिले यहाँ एउटा क्लासमा भनेर भ्याइँदैन, यसको छुट्टै हामीले क्लास चाहिँ बनाउँछौँ होइन। यो भनेको के हो त भन्दाखेरि समृद्ध नेपाल सुखी नेपाल भनेर होइन, जुन भाषण नेताहरूले दिनुभएको थियो त्यो कुरामा भयो। 81-82देखि हाम्रो 85-86सम्म 5 वर्षको पञ्चवर्षीय योजनामा के के कुरा निकाल्छ त, हाम्रो इकोनोमिक ग्रोथ रेट अहिले 3% को छ र 85-86 पुग्दासम्म चाहिँ सरकारले चाहिँ 7.3% को बनाउने भनेर लक्ष्य लगेको छ। अब त्यो ग्रोथ रेट कसरी भन्ने कुरा त्यहाँ छुट्टै विभिन्न कुराहरू दिएको छ। त्यस्तै पर क्यापिटा इन्कम, हाम्रो प्रति व्यक्ति आय स्रोत कति छ त अहिले नेपालको भन्दाखेरि 2413 रुपियाँ, त्यसलाई चाहिँ कति बनाउँदै 1400 अहिले छ, हाराहारी 2400को पुर्याउने कुरा गर्छ। त्यस्तै गरिबीको रेखामुनि रहेका अहिले जति 20% मान्छेहरू गरिबीको रेखामुनि छन् भनेपछि त्यो गरिबीको रेखामुनि रहेका मान्छेलाई माथि उकासेर त्यो तल रहेका व्यक्तिहरू चाहिँ जम्मा 12%, 24देखि 12%मा झार्ने। अनि इन्फ्लेसन रेट अहिले 7.7% छ, त्यसको अन्डरमा 6.5को अन्डरमा राख्ने भन्छ, जहिले पनि 5% बनाउने यसको टार्गेट छ। त्यसरी अनइम्प्लोइमेन्ट रेट अहिले चाहिँ 11% चाहिँ मान्छेहरू अनइम्प्लोइमेन्ट छन् भनेपछि त्यसलाई 5%मा झार्ने यी हाम्रा चाहिँ होइन पञ्चवर्षीय योजना पर्छन्। त्यसरी अर्को क्वेसन सोध्नुभएको छ, ब्याङ्क तथा वित्तीय संस्थाको अकाउन्ट खोल्न पाउँछ कि नै हो। अब राष्ट्र ब्याङ्कमा चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सरकारको अकाउन्ट चाहिँ खोलेको हुन्छ, यो कुरा ध्यान दिनु होला। त्यसरी अर्को छ भुक्तान सन्तुलन र शोधान्तर अन्तरको सेम हो, एउटै हो, ब्यालेन्स अफ पेमेन्ट नै बुझिन्छ। ल हेर्नुहोस् है त, ब्यालेन्सहरू हिजो कन्फ्युज हुँदै हुनुहुन्छ, यसले भन्न खोजेको के हो त भन्दाखेरि हाम्रो जुन फरेन करेन्सी छ बाहिर देशबाट कति आउँछ र हाम्रो देशबाट कति होइन बाहिर जान्छ, ठिक छ, त्यो दुइटाको डिफरेन्स त्यसलाई नै भन्छौँ balance of payment. Foreign currency कति देशमा भित्रिरहेछ र फरेन करेन्सी कति देशबाट बाहिरिरहेछ होइन। विदेशी जुन पैसा हुन्छ नि, विदेशी पैसा, विदेशीको सामान हामीले किनेर कति विदेशी पैसा बाहिर पठायौँ र कति विदेशी पैसा चाहिँ हाम्रो आफ्नो सर्भिस गुड्स सेवा दिएर चाहिँ भित्रायौँ, त्यो दुइटाको डिफरेन्सलाई भन्छौँ हामीले ब्यालेन्स अफ पेमेन्ट, शोधनान्तर अन्तर र होइन भुक्तानी सन्तुलन। बुकमा 3वटा अब्जेक्टिभ छ, हो यो अब्जेक्टिभ कुरामा कन्फ्युज नहो है, अब्जेक्टिभ 3टा छ होइन। त्यसपछि त्यो पछिल्लो जुन चौथो मैले थपेको थिएँ नि, त्यो सबसेक्सन 2मा सरकारले जुन पनि आर्थिक नीति ल्याउँछ त्यसमा राष्ट्र ब्याङ्कले सहयोग पुर्याउनु पर्ने हुन्छ हो। त्यसरी 4वटा नीति भनेर पढ्ने होइन कि 3टा नीति अनि त्यो सेक्सन 4 सबसेक्सन 2 भनेर हामीले सेक्सनको बारेमा जानेछौँ कि छैनौँ हेर्नु है त। कुनै पढ्नु पऱ्यो भने कहाँबाट सुरु हुन्छ त भन्ने कुरा मैले गर्छु थोरै यहाँनिर। कुनै पनि एक्ट पढ्नु पऱ्यो भने हजुरको सुरुमा एक्ट हुने भयो होइन हो। अब एक्ट भइसकेपछि के हुन्छ, एक्टभित्र भनेपछि डिफ्रेन्ट डिफ्रेन्ट पार्ट हुन्छन्, भाग भनेर भन्छ होइन। यो पार्ट सबैमा हुन पनि सक्छ नहुन पनि सक्छ। त्यसपछि यसको भित्र हुन्छ च्याप्टर होइन, च्याप्टर, अनि यो च्याप्टरभित्र हुन्छन् सेक्सन, अनि यो सेक्सनभित्र हुन्छ सब सेक्सन, दफा उपदफा भनेर पढ्छौँ नि होइन, अनि क्लज अनि सब क्लज भनेर यसरी कुनै पनि कानुनको कुरा छुट्याएको हुन्छ। मैले जुन हिजो एनआरबी सेक्सन 4 को कुरा गरेको थिएँ, सुरुमा सेक्सन 4 सबसेक्सन 1 मा चाहिँ तिनवटा अब्जेक्टिभ दिएको छ एबिसी भनेर, अनि त्यो जुन चौथो भनेको थियो त्यो सेक्सन 4 सबसेक्सन 2 यसरी कुरा गर्छ है। यो कानुनहरू पढ्दाखेरि हामीले यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यस्तै अर्को क्वेरी छ, लगभग मोटामोटी यिनै क्वेरिजहरू रहेछन् तपाईँहरूको, ठिक छ। कति दिनको क्लास छ, स्ट्याटस के छ, एउटै क्वेसनको एन्सर आधी नेपालीमा आधी इङ्ग्लिसमा हो, आधी नेपाली आधी इङ्ग्लिस, तपाईँलाई जुन टर्म सजिलो लाग्छ त्यसमा चाहिँ दिन मिल्छ, ठिक छ। ल बाँकी अब हजुरहरूको केही क्वेरी छ भने अरू पठाउनुहोस्। ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने ब्याङ्किङ सेवाहरूले स्वस्थ आर्थिक वातावरणको निर्माणमा सहयोग पुर्याएको छ, बयान गर्नुहोस्। यो बयान गर्दाखेरि हिजो हामीले जुन ब्याङ्कको धर्म भनेको थियौँ, कास्ट एमडी भनेर मैले तपाईँलाई सर्ट फर्म बताएको थिएँ, त्यही कुरालाई लेख्दा हुन्छ, ठिक छ। इम्प्लोइमेन्ट जेनेरेसनहरूको कुरा गर्छ यसले। त्यसपछि आएर अब हामी अगाडि चाहिँ बढौँ। ल यो हिजोको क्वेरिजहरू चाहिँ यति भए, म आजको क्वेरिजहरूलाई चाहिँ अब अहिले चाहिँ भ्याइँदैन, हामी कोर्समा अगाडि बढौँ। तपाईँहरू क्वेरी सबै निकाल्नुहोस् होइन, त्यो क्वेरिजमध्ये कुन कुन इम्पोर्टेन्ट छ, कुन कुन मैले कभर गर्दिनँ, त्यो कुराहरू मैले भोलि भन्छु। ल अब आज हामीले हिजोको थोरै रिभाइज गर्ने हो। ल हेर्नुहोस्, तपाईँको लागि मैले इन्फर्मेसन लेखिदिएको छु। तपाईँहरूलाई कुनै पनि कुराको डाउट लाग्यो होइन, अब क्लासमा सोध्न भ्याउनु भएन, तपाईँको क्वेरिज यति धेरै क्वेरिज आएको छन्, कुनै छुट्यो होला, स्किप भयो होला, मेरो यो पर्सनल नम्बरमा चाहिँ हजुरले मेसेज गर्न सक्नुहुन्छ। यो पर्सनल नम्बर मैले स्टुडेन्टहरूको लागि नै, ठिक छ। दिउँसो हजुरले 1 देखि 2 बजेको बिचमा गर्नु हो भने मेरो लन्च टाइममा मैले तपाईँहरूलाई इजिली नै रिप्लाई गर्न सक्छु। अरू टाइममा अलिकति बिजी भएकोलाई रिप्लाई नआउन सक्छ, फेरि आत्तिने होइन त्यतिखेर होइन, रिप्लाई गरिदिइराख्नु भयो भने म दिउँसो लन्च टाइममा अथवा साँझ क्लासको टाइममा भयो भने यो गरिदिन्छु, ठिक छ। ल अब आज हाम्रो आजको क्लासलाई चाहिँ अगाडि बढाऊँ। अब हामी रिभिजन गर्ने भनेको थियौँ, हिजो के के पढाएको थियौँ आज एकचोटि सरसर्ती हेरौँ है त। हिजो हामीले सुरु गरेका थियौँ ब्याङ्कको अवधारणा, विश्वव्यापी विकास होइन। सुरुमा ब्याङ्कको मुख्य काम के के हो? सरप्लस युनिटबाट पैसा लिने, डेफिसिट युनिटलाई पैसा दिने। यसका अरू कामहरू पनि छन्, विपरेषण, जमानत र अभिकर्ता सेवा, एजेन्सी सर्भिसहरू। त्यसपछि विश्वव्यापीमा कसरी डेभलप भएको थियो, यिनी कुराहरू डिफ्रेन्ट डिफ्रेन्ट डेटहरू हजुरले अब अहिले यो रेकर्डेड क्लासमा पनि हुन्छ, यसलाई फोटो खिचेर तपाईँहरूले याद गर्ने काम चाहिँ यो तपाईँहरूको होइन। त्यसपछि अब नेपालमा चाहिँ कसरी डेभलप भएको थियो भन्ने कुरो आयो, नेपालमा कसरी विकास भएको थियो यो कुरा त्यसलाई दिनु पर्यो। ल हेर्नु त यहाँनिर सट्ट यसरी टेबल बनाएर मैले भन्दै थिएँ तपाईँहरूलाई कि सुरुमा, ल यसलाई यसरी ठुलो बनाइदिन्छु अनि म देखिन्छु सर। र हेर्नु तिनवटा यसरी दुईवटा पिरियड, एउटा ट्रेडिसनल पिरियड परम्परागत स्थितिले कस्तो थियो, त्यसपछि आधुनिक कालमा कस्तो भयो त नेपाल राष्ट्र ब्याङ्कको होइन ब्याङ्किङको डेभलपमेन्ट चाहिँ, त्यसपछि पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण। नेपाल ब्याङ्क खोलेदेखि 1994 मा जब पहिलो नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क खुल्छ होइन, त्यसपछिदेखि लिएर आर्थिक उदारीकरणसम्मको, इकोनोमिक लिबरलाइजेसनसम्मको, अनि इकोनोमिक लिबरलाइजेसनदेखि फाइनेन्सियल सेक्टर रिफर्मसम्मको के के चेन्जेसहरू आएको थियो त्यो कुराहरू। क्लज भनेको सर अब त्यो अहिले त्यति धेरै नबुझ्नुहोस्, त्यो हुन्छ भनेर बुझ्नुहोस्, जब कानुन पढ्न थाल्नु अनि बल्ल बुझ्नुहुन्छ। सेक्सन हुन्छ, सेक्सनमा केही कुरा थप्नु पर्यो भने सब सेक्सन थप्छ, अब यो सेक्सन सब सेक्सन भित्र पनि अझ केही कुरा थप्नु पर्यो भने त्यसलाई क्लज भनेर भन्छौँ, ठिक छ। ल अनि यो कहाँ यो छुने बित्तिकै कहाँ भाग्छ, ल हेर्नुहोस्। अब ट्रेडिसनल सिस्टममा चाहिँ के के गर्नु पर्यो भन्दाखेरि बार्टर सिस्टम सुरुमा, त्यसपछि पुराना राजाहरूले एन्सेन्ट किङहरूले मानाङ्क गुणाङ्कका कुरा गरेका थिए, राम शाहले 10% 20%, पृथ्वीनारायण शाहले मोहर पैसाको, अनि राणा रुलमा तेज रथ र तक्सर अड्डाको सुरुवात। अनि त्यस्तै अर्को इम्पोर्टेन्ट कुरा आउँछ यहाँनिर मोडर्न टाइममा के के भएको थियो त फेजमा, नेपाल ब्याङ्क खुलेदेखि इकोनोमिक लिबरलाइजेसन होइन, आर्थिक उदारीकरण भएकोसम्म सुरुमा नेपाल ब्याङ्क खुल्यो, इम्पोर्टेन्ट छुटाउनै नहुने 1994। हामी जसको इक्जाम दिँदै थियौँ एनआरबी एक्ट 2012 को अन्तर्गत एनआरबी खुल्यो 2013मा। अनि औद्योगिक विकास निगमको एनआइडिसी इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन सुरु भयो 2016मा, नोट इस्यु निष्कासन सुरु भयो 2016मा। अनि हाम्रो फेभरेट ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्क 2022 र 2024, यो कुरा लेख्यौँ। यो हिजोको रिभिजन हो, त्यही भएर मैले छिटो छिटो गरिरहेको छु, ठिक छ। आज हामीले नयाँ कुरो पढ्नुपर्छ, यही कुरामा अल्झेर बस्दैन, ठिक छ। यो डेटहरू अब मैले भनिराख्नुभन्दा पनि तपाईँले याद गर्नुभयो भने इजी हुन्छ, ठिक छ। डिरेक्टिभको सुरु कहिले भएको थियो, हाम्रो बाफी एक्ट 2063 सुरुमा बनेको थियो, रिप्लेस गरेको छ 2073। हामीले पढ्दाखेरि यो 2073 बाफी एक्ट पढ्छौँ, ठिक छ। ल अब अगाडि बढौँ हामी। हो, अब हिजो हामीले राष्ट्र ब्याङ्कको इम्पोर्टेन्ट कुराहरू पढाएको थियौँ। राष्ट्र ब्याङ्कको सुरुको उसको प्रस्तावना, राष्ट्र ब्याङ्क आउनु पछाडिको उद्देश्य के थियो? उद्देश्य थियो कि अर्थतन्त्रको दिगो विकास कसरी गर्छ त, मूल्य स्थिरता र ब्यालेन्स अफ पेमेन्ट, शोधनान्तर अन्तरको स्थिरता अपनाएर होइन, त्यसपछि ओभरअल फाइनेन्सियल सेक्टरको स्टेबिलिटी बनाएर तिनवटा कुराको स्टेबिलिटी बनाएको थियो। अनि हाम्रो तिनवटा अब्जेक्टिभ प्लस अर्को सब क्लजवाला कुरो, सबसेक्सनवाला कुरो होइन। स्थापना हुनुको पछाडिको उद्देश्य के छ? यो अटोनोमस बडी छ, स्वशासित छ होइन, सङ्गठित हो यो। अनि त्यसपछि पर्पेचुअल सक्सेसन, आज राष्ट्र ब्याङ्क खुल्यो भोलि बन्द हुने होइन, कालान्तरसम्म यो चलि नै रहन्छ। अब त्यसपछि अर्को एकदमै इम्पोर्टेन्ट कुरा भनेको मैले भनेको थिएँ उद्देश्य, हेर्नु है त उद्देश्य, यो तिनवटा उद्देश्यलाई हामीले कसरी पढ्ने त भन्दाखेरि यसरी मैले टेबललाई छुट्याएको छु। दुईवटा economic stability, sustainable economic development, आर्थिक स्थायित्व र अर्थतन्त्रको दिगो विकास। यो दुईवटा कुरा गर्नको लागि दुईवटा कुरा चाहिन्छ। एउटा प्राइस स्टेबिलिटी, मूल्य स्थिरता, मूल्य स्थायित्व गर्नु पर्यो, इन्फ्लेसन धेरै घटबड हुनु भएन होइन, ब्याज दरको धेरै घटबड हुनु भएन। त्यसपछि ब्यालेन्स अफ पेमेन्ट, बाहिरबाट आउने पैसा र देशबाट बाहिर जाने पैसाको अन्तर होइन, देशबाट पैसा धेरै बाहिर गइरहेछ, थोरै बाहिर आइरहेछ भने चाहिँ हामीसँग फरेन करेन्सी रिजर्भ सञ्चित घट्दै घट्दै जाने भयो। सञ्चित घट्नुको अर्थ हामीले बाहिरको सामान अब धेरै किन्न सक्दैनौँ, भोलि बिहान पेट्रोल चाहिएला, खाना लाउने कुराहरू किन्न चाहिएला, त्यतिखेर चाहियो नि त बाहिरको पैसा। नेपाली पैसा दिएर बाहिरको सामान हामीले किन्न सक्दैनौँ। त्यही भएरै सरकारले बेला बेलामा नीति ल्यायो भने फरेन करेन्सी रिजर्भ घट्ने बित्तिकै नेपाल राष्ट्र ब्याङ्कमा घन्टी बज्छ। अनि यसले विभिन्न प्रक्रियाहरू, विभिन्न औजारहरू, इन्स्ट्रुमेन्टहरू युज गरेर चाहिँ त्यसलाई बढाउने काम गर्छ, इम्पोर्टलाई रोक्ने काम गर्ला, इम्पोर्टमा ट्याक्स बढाउने काम गर्ला, ठिक छ। त्यसरी चाहिँ रोक्छ, दण्ड लगाएर सिधै रोक्ने होइन, होइन हो। त्यो दुइटा चाहिँ अब कसरी गर्छ त? प्राइस स्टेबिलिटीको कुरा मौद्रिक नीतिमा होइन, मौद्रिक नीतिमा भन्छ कि घरि इन्ट्रेस्ट टाइम, घरि प्रोभिजन यो गऱ्यौँ त्यो गऱ्यौँ, यो सबै मौद्रिक नीतिमा यसले इन्क्लुड गर्ने भयो। त्यसपछि फरेन एक्सचेन्ज पोलिसी, विदेशी विनिमय नीति, विदेशी विनिमय नीतिमा चाहिँ के गर्छ त भन्दाखेरि होइन, त्यो रेटहरूको फ्लक्चुएसन, इम्पोर्ट एक्सपोर्टको कुरा, हरेक कुराले गरेर चाहिँ ब्यालेन्स अफ पेमेन्टलाई चाहिँ यसले सुधार्ने काम गर्छ। यो हिजो हामीले पढिसकेका थियौँ, ठिक छ। यो कुराहरूलाई फेरि रिभाइज मात्रै गरेको। अनि चाहिँ एभाइलेबिलिटी अफ फाइनेन्सियल सर्भिस, वित्तीय सेवाको पहुँच होइन, कति धेरैजनासँग यो सेवा पुग्छ त। फाइनेन्सियल सेक्टर स्टेबिलिटी, वित्तीय क्षेत्रको स्थायित्व होइन, धेरैजनासँग सर्भिस पुगाएर मात्रै भएन, त्यसलाई मेन्टेन गरेर पनि होइन, म्यानेज गरेर पनि राख्नु पर्यो। त्यो म्यानेज गरिसकेपछि अनि बल्ल के हुन्छ त, सर्वसाधारणको विश्वास हामीले जित्न सक्छौँ, पब्लिक क्रेडिबिलिटी हुने भयो होइन। अनि पेमेन्ट सिस्टम, भुक्तानी सिस्टमलाई चाहिँ एकदमै सबल बनाउनु पर्यो। भुक्तानी सिस्टमले सबल बनाउनलाई अहिले नेपाल राष्ट्र ब्याङ्कले थुप्रै कदमहरू चालेको छ होइन। यो जुन डिजिटल ब्याङ्किङको कुराहरू आए, ब्यालेन्स अफ पेमेन्ट के अरे पेमेन्टको कुराहरूमा भुक्तानी गर्दाखेरि होइन, त्यो छुट्टा छुट्टै कुराहरू ल्याएर चाहिँ यो पेमेन्ट सिस्टमलाई चाहिँ एकदमै राम्रो गराएको छ। त्यसपछि कोअपरेसन हो, यो मैले चारवटा लेखा छैन कि, एक दुई तिनवटा उद्देश्य भए। अनि सेक्सन 4 सब सेक्सन 2 यसरी लेखेकोलाई चाहिँ सेक्सन 4 सब सेक्सन 2 भनेर पढ्ने हो। कुनै पनि ल पढ्दाखेरि यसरी पढ्ने, सेक्सन 4 सब सेक्सन 2 ले के भन्छ त भन्दाखेरि जुनसुकै यदि सरकारले चाहिँ कुनै आर्थिक नीति ल्याउँदैछ भने त्यसलाई कार्यान्वयन गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सहयोग पुर्याउँछ। सरकार हजुर जे गर्नुहोस् गर्नुहोस्, म आफ्नो काम गर्छु, म अटोनोमस बडी हो भन्न मिल्दैन। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ सरकारको नीतिहरूलाई कार्यान्वयन गर्न चाहिँ मद्दत गर्नुपर्ने हुन्छ, ठिक छ। अनि बाँकी काम कर्तव्य यसलाई मैले 11वटा पोइन्टलाई हजुरलाई रोटाएकै थिएँ होइन। सुरुमा त पैसो, दसैँमा घर घर टिको लगाएर पैसो, इस्यु नोट कोइन होइन, कोइन जुन पनि हुन्छ सिक्का नोट, हामीले युज गर्ने नोट चाहिँ कसले इस्यु गर्न पाउँछ होइन? अरू लक्ष्मी ब्याङ्कले गर्न पाउँछ? पाउँदैन। अरू कमर्सियल ब्याङ्कले गर्न पाउँछन्? पाउँदैनन्। डेभलपमेन्ट ब्याङ्कले पाउँदैनन्। बस यो पावर कोसँग छ त? नेपाल राष्ट्र ब्याङ्कसँग, ठिक छ। हाम्रो सेन्ट्रल ब्याङ्कले मात्रै नोटहरू निष्कासन गर्न पाउँछ। लेन्डिङ प्रिन्सिपल अघि बुझाइसके बाबु त्यो, ल ठिक छ। यो दुईटा इस्यु नोट गरिसकेपछि मोनिटरी पोलिसी के का लागि त? मूल्य स्थिरताको लागि। मोनिटरी पोलिसी मौद्रिक नीति के का लागि आउँछ? सुरुमा पैसा ल्यायो, पैसासँगै मनी, मौद्रिक नीति, दुईटा पोइन्ट सक्यो। त्यसपछि तिनवटा विदेशी पोइन्ट आउँछन् होइन। नीति रीति सञ्चित भनेर याद गरे नि हुन्छ। नीति रीति सञ्चित होइन। अब रीति भनेको के हो भन्नु होला? आरएटी रीति, रेट भन्नु खोज्छ दर, ठिक छ। नीति, रेट र सञ्चित रिजर्भको कुरा, यो तिनटालाई चाहिँ यसरी याद गर्नु पर्यो। त्यसपछि अब विदेशी कुरा सकिसकेपछि नेपालमा आउनु पर्यो। नेपाल आएर चाहिँ सबै काम आफूले गर्ने होइन राष्ट्र ब्याङ्कले। अब कसै न कसैलाई त काम गराउनु पर्यो। त्यो काम गराउनुको लागि के गर्नु पर्यो? इस्यु लाइसेन्स, इजाजत पत्र दिनु पर्यो। त्यो इजाजत पत्र दिएपछि यत्तिकै छोड्ने होइन, त्यसलाई एडभाइस गर्नु पर्यो, सल्लाह दिनु पर्यो, उसको ब्याङ्कर बनिदिनु पर्यो, ब्याङ्कर, एडभाइजर, एजेन्ट। त्यति गरेर नि केही काम लागेन भने भरे आफ्नै गोजीबाट पैसा झिकेर दिनु पर्यो। लेन्डर अफ लास्ट रिसोर्ट, अन्तिम ऋणदाताको रूपमा पनि काम गर्छ। यो कसको फङ्सन पढ्दैछौँ हामीले? नेपाल राष्ट्र ब्याङ्कले गर्ने काम कर्तव्यहरू होइन। अनि त्यसरी पेमेन्ट क्लियरिङ सिस्टम 9 भयो। अब यो 9A भनेर यो छुट्टै मतलब यहाँ दुईटा 9 10 11 छैन कि 9 को 9A, यो पछि थपिएको कुराहरू यसरी आउँछ होइन। Operate open market to manage liquidity, तरलता म्यानेज गर्नुको लागि। अनि 10मा अन्य भनेर गएको थियो, ठिक छ। अग्राधिकारको कुरा गर्छ, प्रायर राइट्स कहाँ गयो फेरि?
हेर्नु त, जुम धेरै भएपछि गाह्रो पर्यो। ल, अनि त्यसपछि आउँछ गर्न नहुने काम। चारवटा गर्न नहुने काम छन्। सुरुको छन् लोन, डिपोजिट र गिफ्ट लिन पाउँदैन यसले। त्यसपछि सेयर पर्चेस गर्न पाउँदैन। यो 10% एक्सेप्सनको हिजो कुन चाहिँले क्वेसन सोध्नु भएको थियो होइन। यो के हो त भन्दाखेरि यदि उद्देश्य मिल्ने कुनै कम्पनी छ भने त्यस्तो संस्थामा चाहिँ यसले के गर्छ त इन्भेस्ट गर्न अथवा लोन दिन चाहिँ पाउँछ राष्ट्र ब्याङ्कले। नभए नर्मल्ली चाहिँ सेयर पर्चेस गर्नु भने के हो त इन्भेस्टमेन्ट गर्नु हो नि त होइन। हो, सेयर पर्चेस गर्नु नगर्नु हो, त्यो इन्भेस्टमेन्ट गर्न चाहिँ सेयर खरिद गर्न चाहिँ पाउँदैन। त्यसपछि बिजनेस व्यापार, राष्ट्र ब्याङ्क चाहिँ नाफा कमाउनको लागि बनेको संस्था होइन। राष्ट्र ब्याङ्कले अरू सबै ब्याङ्कहरूले सही तरिकाले काम गरेका छन् कि छैनन् रेखदेख गर्नलाई खोलेको हो। जुन नेपालमा अर्थतन्त्रलाई चाहिँ यदि अर्थतन्त्र तलमाथि हुन थाल्यो होइन, इन्ट्रेस्ट रेट एकदमै बढ्न थाल्यो, इन्फ्लेसन बढ्न थाल्यो भनेपछि त्यो कुराहरूलाई कन्ट्रोल गर्नतिर फोकस हुने हो, न कि इन्ट्रेस्ट रेट बढाएर आफूले प्रफिट कमाउने। बाँकी कमर्सियल वाणिज्य ब्याङ्कहरूको काम चाहिँ प्रफिट कमाउने हो, तर नेपाल राष्ट्र ब्याङ्कको काम चाहिँ प्रफिट कमाउने होइन। त्यही भएर यसले कुनै पनि सामान वस्तु बेच्ने काम, अरू कुनै काम बिजनेस व्यापार गर्ने काम चाहिँ राष्ट्र ब्याङ्कले गर्न पाउँदैन, बिजनेस व्यापार गर्न हुँदैन। त्यसरी रेन्ट बाई एसेट्स भन्छ होइन। भोलि बिहान सम्पत्ति किन्ने होइन, घर जग्गा किन्ने अनि अरू मान्छेलाई अब भाडामा बस्छ अनि मलाई रेन्ट देऊ भन्न पाउँदैन। आफ्नो प्रयोजनको लागि किन्न पाउँछ चल अचल सम्पत्ति, मुभेबल इमुभेबल प्रपर्टी भनेर भन्छ इङ्ग्लिसमा होइन। हो, त्यो सम्पत्तिहरू आफ्नो प्रयोजनको लागि चाहिँ हो, तर त्यो किनेर चाहिँ कसैलाई भाडामा दिएर त्यो भाडा उठाएर चाहिँ ल अब हामी चाहिँ कमाउनुपर्छ भन्ने स्थिति चाहिँ हुँदैन। राष्ट्र ब्याङ्कले त्यो गर्न पाउँदैन। हिजो हामीले यहाँसम्म नै गरेका थियौँ होला जहाँसम्म लाग्छ। ल अब आज नयाँ सुरु गरौँ। ल अब आज हामीले सुरु गर्छौँ, के सुरु गर्छौँ त भन्दाखेरि अब हामीले आज चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा सञ्चालक समितिको कुरा गर्छौँ। ल अब यो आजदेखिको नयाँ है त, यो हिजोसम्मको पढ्यौँ अघि चाहिँ हामीले, त्यो अलिक छिटो छिटो गराएँ मैले किनकि हिजो पढाइसकेका कुराहरू थिए। ठिक छ। सेक्सन 14 ले भन्छ फर्मेसन अफ बोर्ड, सञ्चालक समितिको चाहिँ गठन गर्नु पर्यो। सञ्चालक समिति कतिजना हुन्छन् नेपाल राष्ट्र ब्याङ्कमा? 7 जना। ठिक छ, 7 भनेर लक्की 7 भनेर याद गर्नु पर्यो। 7 जना हुन्छन् नेपाल राष्ट्र ब्याङ्कमा। सुरुको जो चेयरम्यान बस्नुहुन्छ गभर्नर साहब हुनुहुन्छ, ठिक छ, एकजना गभर्नर। त्यसपछि एकजना चाहिँ मिनिस्ट्री अफ फाइनेन्सले पठाउँछ, दुईजना होइन। नेपाल राष्ट्र ब्याङ्कका मान्छेले मात्रै के गर्लान् गर्लान् भनेर सरकारलाई अलिकति डाउट लाग्छ, त्यही भएर आफ्नो प्रतिनिधित्व मान्छे पनि एउटा पठाउँछन् होइन। एकजना सरकारको मान्छे भयो, त्यसपछि दुईजना डेपुटी गभर्नर भए, अनि तिनजना एक्सपर्ट फिल्ड रिकमेन्डेड बाई होइन। अब सरकारले रिकमेन्ड गर्ला कि अब जो म्यानेजमेन्ट होला होइन, त्यसपछि फाइनेन्सको कुराहरूमा जो अलिकति एक्सपर्ट हुनुहुन्छ त्यो त्यस्तो तिनजना व्यक्तिहरू बसेर टोटल 7 जनाको के बन्छ त हाम्रो सञ्चालक समितिको बोर्ड बन्छ होइन। अब यो सञ्चालक समिति कति वर्षलाई हुन्छ नि त? गभर्नरको टेन्योर कति हुन्छ? टेन्योर भन्छ यसलाई 5 वर्षको, कार्यकाल कति वर्षको? 5 वर्षको। गभर्नर चाहिँ एकचोटि भइसक्नुभयो भने फेरि अर्को पटक एकचोटि चाहिँ हुन पाउनुहुन्छ, त्यो बाहेक धेरै पटक हुनै पाइँदैन। अनि बाँकी बोर्ड मेम्बरहरू चाहिँ जति पटक पनि चेन्ज हुन सक्छ। अब यो गभर्नर बन्ने प्रक्रिया कस्तो हुन्छ थाहा छ हजुरहरूलाई? यहाँ के हुन्छ त भन्दाखेरि एउटा सिफारिस समिति बनाइन्छ। सिफारिस समितिले 3 जना मान्छेको नाम सिफारिस गर्छ। डेपुटी गभर्नर होलान् अथवा कोही सरकारको व्यक्तिहरू जो त्यस्तो एक्सपर्ट हुनुहुन्छ कुनै पनि आफ्नो फिल्डमा भनेपछि जान्ने व्यक्तिहरूको 3 जनाको नाम रिकमेन्ड गरिसकेपछि अनि सरकारले चाहिँ गभर्नर चुज गर्ने हो, ठिक छ। यो रिकमेन्डेसन कमिटीको काम चाहिँ त्यो हो। सिफारिस समिति भनेर छुट्टै गठन भएको हुन्छ होइन। सिफारिस समिति गठन भएपछि त्यसले 3 जनाको नाम पठायो भने त्यो 3 जना मध्ये एकजना चाहिँ गभर्नर बन्ने हो होइन। त्यो प्रक्रिया भयो। अब त्यसपछि योग्यता के चाहिन्छ बोर्ड अफ मेम्बर बन्नको लागि, सञ्चालक समिति बन्नको लागि? नेपालको नागरिक हुनु पर्यो। अरू बाहिर विदेशी नागरिक आएर चाहिँ होइन, यदि नेपालको सिटिजनसिप छैन भनेपछि त्यो मान्छेले चाहिँ बोर्ड अफ मेम्बर बन्न पाएन। त्यसपछि अर्को चाहिँ हाई मोरल क्यारेक्टर, उच्च नैतिक चरित्र हुनु पर्यो होइन। कोही मान्छे अलरेडी जेल बसेको छ, कोही मान्छे हत्या हिंसामा फसाएको छ, केस चलिरहेछ अदालतमा भनेपछि त्यस्तो मान्छे चाहिँ बोर्ड अफ डिरेक्टर बन्न पाउँदैन होइन। नेपाल राष्ट्र ब्याङ्क देशको केन्द्रीय ब्याङ्कको बोर्ड अफ मेम्बरको मेम्बर बन्दैछ भनेपछि त्यो मान्छेमा केही खुबी त हुनु पर्यो नि होइन। अलरेडी दाग लागेको मान्छेले त त्यही भएर उच्च चरित्र भएको मान्छे चाहिन्छ। त्यसरी मास्टर डिग्री पढाइको सिलसिलामा चाहिँ मास्टर डिग्री गरेको हुनुपर्छ। ब्याचलर डिग्री पछि हामीले जुन मास्टर डिग्री गर्छौँ होइन, अब हजुरले न्युज सुन्नुभएको होला यो मास्टर डिग्रीको केसमा अहिले जो हाम्रो नेपाल राष्ट्र ब्याङ्कको गभर्नर हुनुहुन्छ त्यो केसहरू तपाईँले न्युजमा सुन्न सक्नुहुन्छ। त्यसरी Not disqualified under section 21, यो युएस भनेको युएसए भने है, अन्डर सेक्सन 21, 21 जुन सेक्सन छ तीमा चाहिँ यी पार्टीहरू चाहिँ बोर्ड अफ मेम्बर हुन पाउनुहुन्न भनेको छ। को को भन्दाखेरि त पोलिटिकल पार्टी मेम्बर, जो मान्छे चाहिँ राजनीतिक दलको सदस्य हुनुहुन्छ उहाँहरू चाहिँ यतापट्टि बोर्ड अफ मेम्बर बन्न पाउनुहुन्न नेपाल राष्ट्र ब्याङ्कको, होइन। कहिले पनि राजनीति गर्ने मान्छेहरू चाहिँ यतापट्टि सरकारी सेवामा आएर काम गर्न पाउँदैन, होइन, सरकारी ओहदामा बसेर काम गर्न पाउँदैन। त्यस्तै गरी ब्ल्याक लिस्टेड, जो अलरेडी कालो सूचीमा पर्नु भएको छ। अब हजुरले कमेन्टमा लेख्न सक्नुहुन्छ कति कति बेला चाहिँ मान्छे चाहिँ ब्ल्याक लिस्टिङ हुन्छ। हिजोको रेकर्डिङ भिडियो फेसबुकमा छ। त्यसरी अब ब्याङ्क्रप्ट, कङ्गाल भयो मान्छे। ब्याङ्क्रप्ट भनेको कस्तो स्थिति हो भन्दाखेरि तपाईँको सबै सम्पत्ति बेचेर पनि तपाईँको दायित्व चाहिँ तिर्न सकिएन भनेपछि तपाईँले तिर्नुपर्ने मानौँ 1 लाख रुपियाँ छ, तपाईँको सबै सम्पत्ति बेचेर आइरहेको छ 80,000, होइन? अब कमाएको सम्पत्ति कम भयो नि त, जाने सम्पत्ति धेरै भयो नि त, हो। त्यस्तो अवस्थालाई हामीले ब्याङ्क्रप्ट भनेर भन्छौँ। त्यसरी कोर्ट कन्भिक्टेड भन्छ, अदालतले कुनै पनि सजाय दिएको मान्छे, त्यस्तो मान्छे पनि बोर्ड अफ मेम्बर हुन पाउँदैन। अनि त्यसपछि बोर्ड अफ मेम्बरलाई निकाल्न नि मिल्छ, कतिखेर त भन्दाखेरि यदि लगातार 3टा मिटिङमा एब्सेन्ट भयो भने, हेर्नुहोस् 12वटा मिटिङ हुन्छन् टोटलमा, त्यो मध्ये 3टा मिटिङमा लगातार यदि कोही एब्सेन्ट हुन्छ भने त्यसलाई त्यो राष्ट्र ब्याङ्कको बोर्डबाट चाहिँ निकाल्न मिल्छ। ल आउनुहोस् अर्को हाम्रो एकदमै इम्पोर्टेन्ट कुरा गरौँ, ठिक छ। काम कर्तव्य के हो त, फङ्सन अफ हो। अब यो फङ्सन टोटल हेर्ने हो भने हाम्रो किताबमा 15वटा छन्, तर त्यो मध्ये एउटा तपाईँले अब त्यो यदि याद गर्न सक्नु भएको छैन भनेपछि मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट 6वटा चाहिँ अहिले याद गराउने तरिकाले यहाँ लेखिदिएको छु। अब सुरुमा हेरौँ, हामीले जुन उतापट्टि फङ्सनमा पढाएको थियौँ त्यही दुईवटा कुरालाई गरौँ, नोट सिक्का र नोटको कुरा गरेका थियौँ, होइन? त्यसपछि मौद्रिक नीतिको कुरा गरेका थियौँ, त्यो दुइटै उतापट्टि फङ्सनमा जे पढाएको थियौँ यहाँ पनि त्यही कुरा लेख्ने। अब यो नोट कोइनको बारेमा बोर्ड अफ डिरेक्टरले के गर्छ त भन्दाखेरि हाम्रो 5 रुपियाँ कुन कलरको हुने, 5 रुपियाँमा के को चित्र हुन्छ, होइन? 50 रुपियाँमा कस्तो कलरको हुने, 1000 रुपियाँ कस्तो कलरको हुने, ल सबैले कमेन्टमा लेख्नुहोस्। 25 रुपियाँमा कुन जनावरको फोटो हुन्छ, ल कमेन्टमा लेख्नु होला। 25 रुपियाँमा, होइन, पहिला आउँथ्यो नि, अब गाई भन्नु होला, गाई चाहिँ रङ हो है, के गाई भन्नुपर्छ त्यहाँ थाहा होला। 25 रुपियाँमा कुन चाहिँ जनावर हो, त्यो सबै कुरा डिसाइड गर्ने काम चाहिँ कसले गर्छ, बोर्ड अफ डिरेक्टरले। त्यसरी मौद्रिक नीति र विदेशी विनिमय नीति निर्माण गर्ने काम पनि बोर्ड अफ डिरेक्टरको भयो। जुम बढी गर्नुहोस्, देखिएन यो जुम, यति नै हो बाबु, योभन्दा धेरै त हुँदैन है। ल देखिन्छ होला, अहिले देखिरहेछ। रातो गाई भन्दैछ फटा, रातो गाई होइन है, अर्कै कलर हो गाईको कलर चाहिँ। ल यो जुम देखिरहेछ मलाई, यस भनेर लेख्नुहोस् त। यो जुम कसले देखेन भन्दै हुनुहुन्थ्यो, उहाँले यस लेखिदिनु होला, अनि मलाई थाहा हुन्छ देखिरहेछ कि छैन भनेर। ल गुड, देखिरहेछ होइन त। ल आउनुहोस्, अब आउँछ दुईटा काम भए। सुरुमा नोट सिक्काको कलर कुन हुने, सेप साइज कुन हुने, त्यहाँ कसको फोटो चप्काउने, के गर्ने, होइन, त्यो सबै डिसिजन गर्ने काम पनि बोर्ड अफ डिरेक्टरको हुन्छ। त्यसपछि मौद्रिक नीति निर्माण र विदेशी विनिमय नीति निर्माणको काम पनि बोर्ड अफ डिरेक्टरको हुन्छ, होइन। त्यसपछि अर्को आउँछ अब बोर्ड अफ डिरेक्टर, राष्ट्र ब्याङ्कको बोर्ड अफ डिरेक्टर भएपछि के काम गर्छ त भनेपछि अरूको हेरचाह गर्नु पऱ्यो, होइन, रेखदेख गर्नु पऱ्यो नि। हो, त्यसलाई हामीले शब्दले भन्छौँ निरीक्षण र सुपरिवेक्षण, होइन, दुईवटा शब्दले याद गर्नु पऱ्यो, निरीक्षण र सुपरिवेक्षण, सुपरभिजन एन्ड इन्सपेक्सन, होइन, यो दुईटा काम चाहिँ गर्छ। त्यसपछि अर्को आउँछ अप्रुभ रुल्स एन्ड बाइलज, नियम विनियम जुन अरू राष्ट्र अरू वाणिज्य ब्याङ्कहरूले बनाउँछन् ती सबै नियम विनियमलाई अप्रुभ गर्ने, स्वीकृत गर्ने काम पनि बोर्ड अफ डिरेक्टरले गर्छ। हेरौँ त कस्तो राम्रो काम रहेछ। To frame policies for employee, कर्मचारी नीतिहरू बनाउने काम, होइन। त्यस्तै आउँछ अप्रुभ एनुअल प्रोग्राम, जुन वार्षिक प्रतिवेदनहरू छन् ती सबै स्वीकृत गर्ने काम। अब नेपाल राष्ट्र ब्याङ्कको कामहरू गर्नु पर्यो भनेपछि त्यो नेपाल राष्ट्र ब्याङ्कको सबै कामहरू के द्वारा गरिँदो रहेछ त, बोर्ड अफ डिरेक्टरद्वारा। त्यसरी बुझ्नु पर्यो, जे जे नेपाल राष्ट्र ब्याङ्कको फङ्सन छ त्यसलाई को द्वारा गरिँदो रहेछ त, बोर्ड अफ डिरेक्टर। अब नेपाल राष्ट्र ब्याङ्क त एउटा संस्था भयो, संस्था आफैमा भोलिदेखि बिल्डिङको हात खुट्टा आउन थाल्ने हो त होइन, त्यहाँ बसेको मान्छेहरू, त्यो ओहदामा बसेको मान्छेहरूले गर्नुपर्ने यो फङ्सनहरू भयो, ठिक छ। यो पाँचवटा याद हुन्छ। सुरुको दुईवटा त उतापट्टि फङ्सनसँगै मिल्छ, हेर्नु याद गर्नुपर्ने। हिजो जुन मैले भनेको थिएँ सुरुमा कोइन, नोट र कोइनको कुरा गरेँ, त्यसपछि मोनिटरी पोलिसीको कुरा गरेँ, दुईवटा पोइन्ट त्यही सकियो।
त्यसपछि काम भनेको यसको रेखदेख गर्ने हो, सुपरिवेक्षण गर्नु पर्यो, निरीक्षण गर्नु पर्यो, होइन? इन्सपेक्सन एन्ड सुपरभिजनको कुरा आयो। त्यसपछि रुल्स र बाइलज, त्यो दुईटा यो दुईटा पोइन्टलाई सँगै पढाइनु भयो। रुल्स र बाइलजलाई चाहिँ अप्रुभ गर्ने, स्वीकृत गर्ने, नियम विनियम स्वीकृत गर्ने काम। त्यसपछि इम्प्लोइको कर्मचारी नीति के हुन्छ त्यो नीतिलाई तयार गर्ने, होइन, जुन हामीले पढ्नु पनि पर्छ होला। अनि वार्षिक प्रतिवेदन चाहिँ स्वीकृत गर्ने, ठिक छ। अब यो सानो इन्फर्मेसन तपाईँहरूलाई रिभाइज होस् भनेर कि नेपाल राष्ट्र ब्याङ्कको क्यापिटल चाहिँ 5 अर्बको हुनुपर्छ। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट सेक्सन, होइन, सेक्सन 79। मैले एकैचोटि अब त्यहाँबाट यहाँ जम्प किन गरेँ त भन्दाखेरि हामीले सुनिरहेको छौँ डिरेक्टिभ्स, निर्देशन। नेपाल राष्ट्र ब्याङ्कले निर्देशन जारी लागि त अरू विभिन्न वाणिज्य ब्याङ्कहरूको लागि अरूको लागि निर्देशन जारी गर्छ, होइन? हो, त्यो निर्देशन जारी गर्ने चाहिँ कसले पावर दिएको छ राष्ट्र ब्याङ्कले भन्दाखेरि हो यो सेक्सनले, सेक्सन 79 ले के भन्छ त भन्दाखेरि रेगुलेटरी पावर अफ ब्याङ्क, होइन? हो, तपाईँलाई अर्को कुरा म भनिदिन्छु, नेपाल राष्ट्र ब्याङ्कको एक्ट पढ्दै हुनुहुन्छ भनेपछि त्यहाँ तल पढ्दै जानुभयो भने कहिले पनि नेपाल राष्ट्र ब्याङ्क लेखा हुँदैन, ब्याङ्क मात्रै लेखा हुन्छ। हो, यदि नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 पढ्दै हुनुहुन्छ भनेपछि त्यहाँ यदि ब्याङ्क लेखेको छ भने तपाईँले नेपाल राष्ट्र ब्याङ्क बुझ्नुपर्ने हुन्छ, ठिक छ। यो ब्याङ्क भने अरू ब्याङ्क पनि होला, सुरुमा पढ्दा त्यो कन्फ्युजन आउन सक्छ। म पनि आफ्नो परीक्षाको तयारी गर्दाखेरि त्यो कन्फ्युजन थियो, यहाँ पनि ब्याङ्क बनाएको छ, त्यो पनि ब्याङ्क बनाएको छ। हो, यदि नेपाल राष्ट्र ब्याङ्क एक्ट पढ्दैछौँ भनेपछि त्यो भनेको नेपाल राष्ट्र ब्याङ्क भनेको बुझिन्छ, ठिक छ। त्यहाँ ब्याङ्क मात्रै लेखा छ भने अरू ब्याङ्क बुझ्ने होइन। अब बाफिया पढ्दैछौँ भने त्यहाँनिर एनआरबीलाई एनआरबी नै लेखा हुन्छ, अरू नर्मल ब्याङ्क भन्यो भने अनि बल्ल कमर्सियल ब्याङ्क बुझ्नुपर्छ, ठिक छ। यो कुरा क्लियर हुने है। वाणिज्य ब्याङ्कका काम कारबाही नियमन गर्ने, कमर्सियल ब्याङ्कहरूको चाहिँ काम के हुन्छ त्यसलाई नियमन गर्नु पर्यो। त्यसरी डिरेक्टिभ्स, निर्देशन जारी गर्ने हो। यो निर्देशन जारी गर्ने कुनले भन्दो रहेछ? सेक्सन 79 ले। सेक्सन 79 कसको त? एनआरबी एक्ट 2058 को सेक्सन 79 ले नेपाल राष्ट्र ब्याङ्कले बाँकी वाणिज्य ब्याङ्कहरूको लागि चाहिँ डिरेक्टिभ्स, वाणिज्य ब्याङ्क अरू जुनसुकैको लागि डिरेक्टिभ्स यसले रिलिज गर्छ, त्यो रिलिज गर्ने चाहिँ पावर 79 ले दिन्छ। त्यसपछि इन्भेस्टिगेट एन्ड इन्सपेक्ट, सुपरिवेक्षण र नियमन गर्ने काम। यो थियो राष्ट्र ब्याङ्कको कुरा। अब हामी अगाडि बढौँ। ल, अब राष्ट्र ब्याङ्कको कुरा हाम्रो त्यति नै भयो। अब हामी अर्को एक्टमा जाऊँ, सबैले सुनेको एकदमै फेभरेट एक्ट, होइन? के भन्छ यसलाई? Bank and financial institution act, ठिक छ। म सर्टकटमा लेखेँ, यसलाई हामी सर्टकटमा बाफिया बाफिया भनेर भन्छौँ, होइन? नेपालीमा बाफ पनि उड्यो भन्न खोजे होइन कि बाफियाको फुल फर्म छ bank and financial institution act. अब हिजो हामीले राष्ट्र ब्याङ्क पढ्दाखेरि यसको प्रस्तावना, यो पछाडि आउनुको उद्देश्य के हो भनेर पढाएको थियौँ, होइन? बाफिया आउनुको पछाडि उद्देश्य के हो त भन्दाखेरि ओभरअल ब्याङ्किङ सिस्टमलाई, होइन, ओभरअल हाम्रो ब्याङ्किङ क्षेत्र जुन छ त्यसको विकास गर्ने। त्यसको विकास गर्नलाई कसरी त भन्दाखेरि मान्छेको सर्वसाधारणको विश्वास जितेर पब्लिक क्रेडिबिलिटी अभिवृद्धि गर्ने। त्यस्तै प्रोटेक्ट राइट्स अफ डिपोजिटर, जो निक्षेपकर्ता हुनुहुन्छ, आफूसँग भएको पैसा ब्याङ्कमा लिएर राख्दै हुनुहुन्छ, उहाँहरूको पैसा भोलि बिहान हिनामिना नहोस्, त्यत्रो दुःख गरेर खुन पसिना एक गरेर कमाएको पैसा बल्ल बल्ल ब्याङ्कमा राख्नुभएको हुन्छ, त्यो पैसा जथाभावी हिनामिना नहोस् भनेर निक्षेपकर्ताको, होइन, हक अधिकार चाहिँ सुनिश्चित गर्नको लागि चाहिँ बाफिया एक्ट आएको छ। त्यसपछि बुस्ट इकोनोमी अफ नेपाल, राष्ट्रिय अर्थतन्त्रलाई सबल एवं सक्षम बनाउने, होइन? यदि ब्याङ्क सक्षम छ कुनै पनि देशको भनेपछि त्यो काहीँ न काहीँ हाम्रो आर्थिक जोडिएको हुन्छ। देशको आर्थिक विकास केसँग जोडिया हुन्छ त? ब्याङ्कसँग जोडिया हुन्छ। भोलि बिहान ब्याङ्कै सबै ब्याङ्क कङ्गाल भयो भने त्यो बुझ्नु पर्यो कि देश पनि कङ्गाल हुँदैछ, होइन? कतिपय ब्याङ्कहरू डुब्दैछन् भने सरकारले जहिले पनि त्यो ब्याङ्कलाई चाहिँ डुब्न नदिने प्रयास गर्छ, किनकि त्यहाँ जनताको पैसा हुन्छ, जनताको पैसालाई चाहिँ जहिले पनि जोगाएर राख्नुपर्छ, जनताको पैसालाई हिनामिना गर्न हुँदैन। त्यो र सरकारले दिँदैन पनि। नेपाल राष्ट्र ब्याङ्कले यदि कोही ब्याङ्कले त्यसरी जनताको पैसा हिनामिना गर्दैछ भने त्यसलाई दण्ड लगाउँछ। त्यो पावर कोसँग छ त? राष्ट्र ब्याङ्कसँग छ, होइन? ल, अब यो प्रस्तावना हजुरले याद गरिसक्नुभयो जहाँसम्म लाग्छ मलाई। त्यसपछि हामी कुरा गरौँ इन्कर्पोरेसनको, यसको संस्थापन कसरी हुन्छ। ल हेर्नुहोस् है त, हामीले भोलि बिहान टन्न पैसा कमाएर हामीलाई ब्याङ्क खोल्न मन लाग्यो, होइन? खोल्न मन लाग्छ नि, ब्याङ्क खोल्न मन लाग्छ, मजाले देखिया छ। सर एनआरबीबाट अरू क्वेसन आउँदैन? अरू क्वेसन आउँछ बाबु, जुन इक्जाममा आउनै सक्ने क्वेसन चाहिँ मैले गराइदिइसकेँ, ठिक छ। त्यो मध्ये जति पनि क्वेसन पर्न सक्छन् यहीबाटै पर्ने हो। अब कुरा गरौँ संस्थापन। भोलि बिहान ब्याङ्क खोल्न मन लाग्यो भनेपछि कसरी खोल्ने त? ब्याङ्क खोल्नु पर्यो भनेपछि हामीले अब कम्पनी दर्ता गर्ने हो कि प्राइभेट कम्पनी दर्ता गर्नुपर्ने हो कि पब्लिक कम्पनी दर्ता गर्नुपर्ने हो कि के छ त त्यसको प्रोसेस भनेर तिनवटा स्टेपमा आउने भयो।
पहिला त हामीले संस्था दर्ता गर्नुपर्छ पब्लिक लिमिटेड कम्पनी। हेर्नु है त, ब्याङ्क खोल्नुभन्दा अगाडि पब्लिक लिमिटेड दर्ता गर्नु पर्यो। त्यो दर्ता गर्नुभन्दा अगाडि राष्ट्र ब्याङ्कसँग गएर सोध्नु पर्यो, हजुर म ब्याङ्क खोल्दैछु, के खोलौँ त? पर्मिसन लिनु पर्यो होइन, पूर्व स्वीकृति लिनु पर्यो। राष्ट्र ब्याङ्कसँग पूर्व स्वीकृति लिने, पब्लिक लिमिटेड कम्पनी दर्ता गर्ने, अनि त्यसपछि बल्ल के हुन्छ त, हामीलाई ब्याङ्कले लाइसेन्स दिन्छ, अनि त्यो लाइसेन्सको आधारमा अनि बल्ल हामीले एज अ ब्याङ्क रन हुन पाउँछ। त्यही भने अब संस्थापन कसरी हुन्छ ल आउनुहोस् हेरौँ। संस्था पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता गराउने, प्रायर एप्रुभल पूर्व स्वीकृति लिने, कोसँग त? राष्ट्र ब्याङ्कसँग। अनि राष्ट्र ब्याङ्कले के गर्छ त? लाइसेन्स प्राप्त गर्छ। हामी कुन वर्गको ब्याङ्क खोल्दैछौँ, क वर्गको, ख वर्गको, ग वर्गको, अहिले हामी कुरा गर्छौँ होइन। त्यो ब्याङ्कको डिभिजनको बारेमा कति पुँजी चाहिन्छ आधारमा त्यो क ख ग छुट्टायो होइन, यत्तिकै मन परी क ख ग लेखायो कि एबिसिडी लेखायो कि हो, त्यो सबै अहिले हामीले हेर्छौँ। त्यो लाइसेन्स दिन्छ। तिनवटा स्टेपमा पब्लिक लिमिटेड कम्पनी, अप्रुभल अनि लाइसेन्स, इजाजत प्राप्त। ल अगाडि बढौँ। अब हाम्रो अर्को इम्पोर्टेन्ट क्वेसन भनेको इक्जाममा सोधिन सक्छ, यो नर्मल क्वेसन हो होइन। के भन्छ त भन्दाखेरि बेसिक सर्भिस, ब्याङ्कले दिने आधारभूत सेवाहरू के के हुन् त? कति सजिलो छ हेर्नु त। यो आधारभूत सम्झिने बित्तिकै तपाईँले एउटा ब्याङ्क इमेजिन गर्नुहोस्, त्यहाँ ब्याङ्कभित्र तपाईँ छिर्दै हुनुहुन्छ, दुईवटा कामले छिर्नुहुन्छ अहिलेलाई, कि त तपाईँ पैसा डिपोजिट गर्न जाँदै हुनुहुन्छ कि त झिक्न जाँदै हुनुहुन्छ, त्यो तपाईँको पैसाको कुरा भयो होइन। तपाईँलाई आफूलाई पैसा चाहिरहेछ तर आफ्नो पैसा छैन भनेपछि के गर्न जानुहुन्छ? लोन लिन, कर्जा लिन जानुहुन्छ। हेर्नु त, यो दुईवटा फङ्सन त छुट्याउनै भएन। 5 मार्क्सको छ भने 2 मार्क्स त आइ नै हाल्यो। हेर्नु त, अब बाँकी 3 मार्क्सको लागि मात्रै काम गर्नु पर्यो। 5 मार्क्सको यदि क्वेसन सोधेको छ कि ब्याङ्कका सेवाहरू के हुन् भनेर, अब जुनसुकै ब्याङ्कको यो एबिसिडी जुन गरे पनि त्यो सबै ब्याङ्कको सेवाहरू। डिपोजिट कलेक्सन, निक्षेप सङ्कलन पहिलो नम्बरमा, त्यसपछि दोस्रो नम्बरमा आयो लोन डिस्बर्समेन्ट, कर्ज प्रवाह। यो दुईवटा काम हो मेन काम भनेको ब्याङ्कको। हामीले सुरुकै होइन जब ब्याङ्कको परिचय दिँदाखेरि गरेका थियौँ सरप्लस युनिट र डेफिसिट युनिट भनेर, त्यतिखेर भनेको थियौँ कि डिपोजिट लिन्छ ब्याङ्कले, कर्जा दिन्छ, सक्यो दुईवटा पोइन्ट। त्यसपछि अर्को आउँछ रेमिटेन्सको कुरा। के अरे यो नेपाल देश रेमिटेन्सदेखि अछुतो रहनै सक्दैन। हाम्रो अर्थतन्त्र टिकेकै रेमिटेन्समा छ। मान्छे दिनदिनै होइन इन्टरनेसनल एयरपोर्टमा गयो भने देख्छौँ सबै बाहिर गइरहेछन् भनेपछि त्यहाँबाट पैसो आइरह, अब मान्छे पठाइरह, पैसो ल्याइरह, केही त लेनदेन गर्नु पऱ्यो होइन, यतिकै कसरी टिक्छ देश, केही त चल्नु पऱ्यो कसरी पनि, जसरी चलाएको छ त्यसलाई छोडौँ। अहिले हामीले बुझ्नलाई रेमिटेन्स, नर्मल ब्याङ्कको सुविधाहरू भनेको के हो त भन्दाखेरि रेमिटेन्सको काम पनि ब्याङ्क थ्रु गर्छ। बाहिरबाट मान्छेले पैसा पठाउनु पऱ्यो भने पहिला ब्याङ्कले पठाउँछन् अनि ब्याङ्कबाट यहाँ भएको मान्छेले झिक्छन्। होइन सर, कोही कोही मान्छेले त उताको पैसा उतै दिन्छन्, यहाँको पैसा यहाँ लिन्छन् भनेर भनौँला, त्यो फेरि इलिगल हो, त्यसलाई हुन्डी भन्छौँ होइन। यहीँ मैले कोही विदेशमा भएको आफन्तलाई यहाँ नेपाली पैसा दिएँ अनि उनीहरूलाई मेरो आफन्त पैसा दिएँ, कहीँ एक्सचेन्जै भएन, केही भएन, हो त्यस्तो कुरा हुन्डी भन्छ, त्यो चाहिँ इलिगल हुन्छ है, गर्न पाउँदैन, त्यो नगर्नु होला तपाईँहरू पनि। अनि त्यसपछि फरेन करेन्सी एक्सचेन्ज, हामीले सामान बाहिरबाट किनेर ल्याउनु पर्यो, हामीले रुपियाँ दिएर किन्न सक्दैनौँ, मैले पहिला पनि भनिसकेको छु, किनकि हामीसँग फरेन करेन्सी चाहिन्छ, विदेशी मुद्रा भयो भने अनि बल्ल बाहिरको सामान हामीले किन्न सक्छौँ। त्यसको लागि चाहिँ फरेन करेन्सी एक्सचेन्ज गरिदिने काम पनि कसले गर्छ त? ब्याङ्कले गर्छ। यो पनि यसको इम्पोर्टेन्ट फङ्सनमा पर्यो होइन। अनि त्यसपछि आउँछ नन फन्ड ट्रान्जेक्सन, गैर कोष कारोबार। धेरैले पहिलोचोटि सुन्नु पनि भएको हुनसक्छ, funded transaction, non funded transaction भन्छ, गैर कोष ट्रान्जेक्सन। यो भने कस्तो हो त भन्दाखेरि हामीले जुन लेटर अफ क्रेडिट बनाउँछौँ, प्रतीत पत्र भनेर, ग्यारेन्टी जमानत पत्र बस्छौँ, हो यतिखेर चाहिँ हामीले लेटर अफ क्रेडिट मतलब हामीले त्यहाँनिर लोनबाट पैसा ल्याएर आउने हो। लेटर अफ क्रेडिट भनेको तपाईँले सामान मगाउनुको लागि तपाईँले पैसा तिर्न सक्नु भएको छैन, त्यो विश्वासको कागज लेटर अफ क्रेडिट लिएर तपाईँले त्यसलाई दिनुहुन्छ। भन्नु खोजेको मतलब ब्याङ्कले तपाईँलाई एक प्रकारले लोन दिएको हो नि त। हेर्नु है, यो कुरा धेरै ठाउँमा बुझिँदैन, हामीले नाम मात्रै सुनेर आउँछौँ letter of credit, letter of credit भनेर, यसको ठ्याक्क मिनिङ चाहिँ हामीलाई थाहा नभइसकेको हुनसक्छ। इङ्ग्लिसमा सोध्छ कि नै? सोध्छ बाबा, सोध्छ। हेर यो कुरा एकदमै क्लियर हो, क्वेसन इङ्ग्लिस र नेपाली दुइटैमा सोध्छ। तपाईँले उत्तर लेख्दाखेरि पुरै नेपालीमा लेख्न पनि सक्नुहुन्छ, पुरै अङ्ग्रेजीमा लेख्न पनि सक्नुहुन्छ, नेपाली र अङ्ग्रेजी दुइटैमा पनि लेख्न सक्नुहुन्छ। एकदमै फाइदा छ। हेर्नुहोस्, लेख्दा लेख्दै कुनै शब्द तपाईँले झुकिनु भयो, नेपालीमा लेखिदिनुहोस्, नेपाली लेख्दा लेख्दै कुनै शब्द त्यो नेपालीमा आएन, इङ्ग्लिसमा लेखिदिनुहोस्, सक्यो। अब यो रेमिटेन्स रेमिटेन्स भनेर सुनेर आउँछौँ, अब विप्रेषण धेरैले नसुने हुन सक्छौँ होइन। अब विप्रेषणको के हो मिनिङै थाहा छैन भने रेमिटेन्स लेखेर आउँदा हुन्छ, यो कुरामा टेन्सन लिनु पर्दैन। अब हामी कहाँ थियौँ त भन्दाखेरि लेटर अफ क्रेडिट। हेर्नु है, लेटर अफ क्रेडिट राम्रोसँग बुझौँ। अब भोलितिर कसैले सोधिहाल्यो, नेपाल राष्ट्र ब्याङ्कमा नाम त निस्किहाल्यो तर लेटर अफ क्रेडिट थाहा छैन, यदि गाह्रो पर्न सक्छ नि त। हो, त्यही भएर यो क्लास लिएको फाइदा चाहिँ यो हुन्छ, तपाईँले नजान्ने टर्महरू पनि मैले भनिदिएर आउँछु, त्यो कुरालाई ध्यान दिएर सुन्ने। अनि भन्नुहुन्छ सर पिडिएफ कहाँ पाइन्छ, पिडिएफ कहाँ पाइन्छ?
पिडिएफ जहाँ पाए पनि यो मैले जे भनिरहेको छु यो कुरा भन्नेवाला छैन पिडिएफले होला, यहाँ लेखेका यति कुरा त थाहा होला। अब लेटर अफ क्रेडिट यहाँ लेख्दैछ भयो भाइ, प्रतीत पत्र, यो बाहेक अरूको एक्सप्लेन नै छैन हो। त्यो सुन्नको लागि चाहिँ यो भिडियो हेर्नै पर्ने हुन्छ होइन। ल आउनुहोस् लेटर अफ क्रेडिट बुझौँ के हुन्छ त भन्दाखेरि, मानिलिउँ मैले सामान मगाउनु पर्यो विदेशदेखि हो, आजको दिनमा मसँग पैसा छ त छैन। त्यो पैसा नभइसकेपछि के गर्छु त मैले भन्दाखेरि म मेरो ब्याङ्कको ठाउँमा जान्छु, मैले त्यहाँनिर मलाई एलसी दिनुहोस् भन्छु। त्यो एलसी दिनुको मतलब मैले मानौँ 10 लाखको सामान मगाउनु थियो भनेपछि त्यो 10 लाखको मलाई एलसी चाहियो भनेपछि ब्याङ्कले मलाई लोन दिए बराबरै हो, तर मलाई त्यतिखेर क्यास दिन्छ त त्यसले दिँदैन। नाममै के छ, नन फन्ड ट्रान्जेक्सन, गैर कोष कारोबार, ठिक छ। यदि मैले नर्मल लोन लिन गएको, मेरो घर बनाउनु थियो, मैले लोन लिन जानु, मैले त्यो पैसा लिएर आउँछु होइन, त्यो फन्ड ल्याएर आउँछु, त्यसलाई फन्डेड ट्रान्जेक्सन भन्यो। योमा फन्ड हुँदैन, नन ट्रान्जेक्सन हो। त्यो लेटर अफ क्रेडिट अब मैले लिएर मेरो जो विदेशी मलाई सामान बेच्ने मान्छे छ त्यसलाई दिन्छु। त्यो लेटर अफ क्रेडिट पाइसकेपछि ऊ ढुक्क हुन्छ, ओके यसको ब्याङ्कमा पैसा आइसक्यो होइन, यसको ब्याङ्कले मलाई पछि पैसा दिन्छ, म ढुक्क भएँ भनेर उसले के गर्छ त त्यो सामानलाई पठाइदिन्छ हो। अब त्यो सामान पठाइदिएपछि उतापट्टि त्यो बेच्ने मान्छेको पनि ब्याङ्क हुन्छ, त्यो ब्याङ्कसँग उसले कारोबार गर्छ, दुईवटा ब्याङ्क बिच कारोबार हुन्छन्, मैले मेरो ब्याङ्कलाई यतापट्टि पैसा दिन्छु, त्यो सबै रफादफा हुन्छ, म पछि पैसा भएर उसलाई दिने भएँ, कुरोकानी सकियो। भन्नु खोजे लेटर अफ क्रेडिट लिने बित्तिकै मेरो हातमा पैसा पर्दैन, त्यही भएर त्यसलाई नन फन्ड ट्रान्जेक्सन भन्यो। यो ट्रान्जेक्सन कसले गर्छ त? ब्याङ्कले गर्छ होइन। लेटर अफ क्रेडिट अर्को कसैले दिए सुन्नु भएको छ? छैन। लेटर अफ क्रेडिट दिने ब्याङ्कले नै हो। अब अगाडि बढौँ, लकर एन्ड सेफ्टी वाल। तपाईँहरूसँग टन्न सुन चाँदी छ मानिलिउँ, अहिले सुनको भाउ बढ्दैछ होइन, घरमा कतै चोरी होला भन्ने डर भयो भने के गर्ने त? सेफ ठाउँ ब्याङ्कमा लिएर राख्ने, लकर सिस्टम। त्यो सेवा पनि कसले दिन्छ? ब्याङ्कले दिन्छ। सुनारकोमा लिएर राख्न पाइन्छ त? पाइँदैन होइन। त्यस्तै गरी अर्को छ अन्य सेवाहरू के के दिन सक्छ भन्दाखेरि एजेन्ट सर्भिस, अभिकर्ता सेवा। यसले हाम्रो एजेन्टको काम गर्छ कि गर्दैन? ब्याङ्कले हेर्नु है कसरी एजेन्ट भन्नु होला। अब कसरी एजेन्ट भन्दाखेरि तपाईँले कसैलाई पेमेन्ट गर्न छ, मानिलिउँ बिजुलीको बिल तिर्न छ, बिजुलीको बिल तिर्न छ भनेपछि तपाईँले चाहिँ ऊ एनइए नगएर सिधै ब्याङ्कबाट तिर्न सक्नुहुन्छ। तपाईँको एजेन्टको काम गरे हो कि तपाईँको सट्टा यसले पैसा तिर्दिरहेछ, तपाईँको खाताबाट तिर्दिरहेछ। अथवा तपाईँले के पनि गर्न सक्नुहुन्छ भनेपछि मानिलिउँ महिनाको 15 गते तपाईँले बिल तिर्नु छ भनेपछि त्यो पहिल्यै सेटिङ बनाएर राख्न सक्नुहुन्छ तपाईँले कि 15 गते मेरो खाताबाट यति पैसा चाहिँ काटिदिनु होला भनेपछि ब्याङ्कले केही नगरेर हजुरले केही गर्नै पर्दैन, आफै पैसा काटिदिरहेको हुन्छ। हेर्नुहोस्, पैसा आउने काममा चाहिँ तपाईँले काम गर्नुपर्ने हुन्छ, जाने काममा चाहिँ सेटिङ मिलाइदिनुहोस्, आफै गइरहेको छ, केही गर्न पर्दैन। हेर्नु त पैसा फाल्न कति सजिलो छ, कमाउनु पो गाह्रो हुँदैन, यत्रो घन्टा बसेर पढ्नुपर्छ भन्नु होला, यहाँ मैले यत्रो उभिएर पनि त पढाउनु परिरहेको नि होइन। ल त्यही पनि अझ फ्रीमा। अनि फाइनेन्सियल कन्सल्टिङ, वित्तीय परामर्श दिन्छ। तपाईँले लोन लिन ठिक छ कि छैन, कुन लोन लिँदा ठिक होला, घर बनाउँदै हुनुहुन्छ घर जग्गा लोन लिनुहोस् होइन, बिजनेस व्यापार गर्दै हुनुहुन्छ अर्को लोन लिनुहोस्, तपाईँसँग टन्न गोदामभरि इन्भेन्ट्री छ, स्टक छ, त्यसको आधारमा हाइपोथेकेसन लोन लिनुहोस्, त्यो कुराहरू गर्यो। अनि कमर्सियल ब्याङ्किङ फेसिलिटी, यिनी फेसिलिटीहरू यसले दिने भयो। ल अब हामी अगाडि बढौँ। यो के पढ्दै थियौँ है, रिभाइज गरौँ। एक एक पोइन्ट त पढ्यौँ, तर यो के पढ्यौँ के पढ्यौँ फेरि बिर्सेला लास्टमा। यो चाहिँ हामीले ब्याङ्कले दिने सेवा, डिपोजिट लिन्छ, लोन दिन्छ, रेमिटेन्सको लागि इजी गराउँछ, रेमिटेन्स ब्याङ्कमै आउँछ, फरेन करेन्सी एक्सचेन्ज गरिदिन्छ होइन, डलर दिन्छ हामीलाई, पैसा लिन्छ, पैसा दिन्छ, डलर लिन्छ, त्यो सबै काम गर्छ। Non fund transaction, letter of credit र ग्यारेन्टीलाई याद गर्नु पर्यो, अनि लकर र सेफ्टी वाल र अन्य, ठिक छ। यी नर्मल्ली ब्याङ्कले दिने सेवाहरू तपाईँले ठ्याक्क डाइरेक्ट यही क्वेसन भनेर सोधिदिन्छ है त, आधारभूत सेवाहरू भन्नुहोस् भनेर। ल अब अगाडि बढौँ। ल एकदम very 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 important, यो क्वेसन तपाईँहरूको पर्सि इक्जाममा ढुक्क आयो, यो आँखामा झलझली पारिहाल्नुहोस्। तहगत ब्याङ्किङ प्रणालीको वर्गीकरण। हेर्नु त यहाँ क्वेसन यहाँ छ, ठिक छ। यहाँ इङ्ग्लिसमा नेपालीमा क्वेसन छ, यहाँ इङ्ग्लिसमा क्वेसन छ, यसको एन्सर चाहिँ यता छ। यो टेबललाई एकचोटि राम्रोसँग हेर्नुहोस्, ठिक छ। यो क्वेसन तपाईँको पर्सि इक्जाममा ढुक्क आउँछ, स्योर सर्ट लेखेर राख्नुहोस्। तहगत ब्याङ्किङ प्रणालीको वर्गीकरण, यो हामीले सुने आउँछौँ बाटोमा हिँड्दाखेरि, क वर्गको इजाजत प्राप्त ब्याङ्क, ख वर्गको इजाजत प्राप्त ब्याङ्क भन्दै, तर हाम्रो ध्यान गएको हुँदैन। त्यो भन्नु खोजेको के हो त, किन त्यसरी क ख गमा बाँडियो, रमाइलो गर्नको लागि हो? होइन, त्यसको पछाडिको केही मिनिङ छ, केही तात्पर्य छ, त्यो हिसाबले बाँडेको हुन्छ। ल आउनुहोस्, हामीले एबिसिडी त हामीले सर र हेऱ्यो भने थाहा हुन्छ, चारवटा छन् क ख ग घ। तर यो सर पाँचौँ नम्बरमा के लेख्नुभयो यस्तो लौन नि भन्ने मनमा आइरहेछ भने यसलाई हामीले भन्छौँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, पूर्वाधार विकास ब्याङ्क। हामीले यो दुई तिन खुब एउटा सेयर बजारमा चाहिँ हल्ला सुनेको थियौँ, निफ्राको प्राइस कति पुग्यो, निफ्रा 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 निफ्रा, त्यो निफ्रा भनेको यही एउटा मात्रै छ जम्मा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेको, त्यसलाई निफ्रा भन्छौँ। लाम सुरुदेखि हेरौँ। अब यो पाँचवटा तरिकाले बाँडेको छ। वर्ग कुन कुन वर्गमा छुट्याएको छ, त्यसलाई हामीले कुन कुन नामले चिन्छौँ र यो कतिवटा छ। अहिले नेपालमा एक्जिस्टिङ कमर्सियल ब्याङ्क कतिवटा छन् हेर है। सर यो वर्षेनी चेन्ज हुन्छ त? हुन पनि सक्छ, मर्जर भइरहेछन् दिनदिनै होइन। एउटा ब्याङ्क मिलाछ, लक्ष्मी सनराइज भइसक्यो, पहिला लक्ष्मी र सनराइज छुट्टै छुट्टै ब्याङ्क थिए हो। त्यसरी घट्दै घट्दै कुनै जमाना 2017मा 28 ब्याङ्क थियो, अहिले जम्मा 20 पुगेका छन् होइन। त्यो किन भन्छ त भन्दाखेरि मर्जर एक्विजिसन हुँदै हुँदै गइसकेपछि अहिले नेपालमा कमर्सियल ब्याङ्क बचेका छन् 20वटा, डेभलपमेन्ट ब्याङ्क बचेका छन् 17वटा, फाइनेन्स कम्पनी छन् 17वटा, अनि माइक्रो फाइनेन्स तपाईँले हेर्नु भने कहीँ 55 देख्नु होला, यो घटेर अस्ति यो थर्ड क्वार्टरले 54 पुऱ्याइसक्यो। त्यसपछि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क छ जम्मा एउटा, त्यो हो निफ्रा, ठिक छ। एउटाको मात्र नाम थियो, बाँकी नाम तपाईँले आफै याद गर्नु पर्यो। एलसी लिँदा अलिकति डिपोजिट गर्नुपर्ने हुन्छ तपाईँले, ठिक छ। ल आउनुहोस्, एबिसिडी चारवटाको भए, त्यसपछि कति नम्बर भए हो। अब आउँछ इम्पोर्टेन्ट कुरा, के को आधारमा यो एबिसिडी छुट्यायौँ भनेको हाम्रो पेड अप क्यापिटल, पुँजीको आधारमा, ठिक छ। त्यो पुँजी कति हुन्छ त्यसको आधारमा ए क्लासको लागि चाहियो 8 अर्ब, करोडमा हेर्नु पऱ्यो भने 800 करोड, तलको डेटा करोडमा दिएको छ, त्यही भएर मैले करोडमा पनि लेखिदिएको, झुक्किन सक्छ। 8 त याद थियो, अर्ब हो कि कर्ब हो होइन, हो। त्यही भएर सबसे धेरै क्यापिटल चाहिँ हेर्नुहोस् है तल इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको छ 20 अर्ब। भन्न खोजेको के हो त भन्दाखेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क पूर्वाधार विकास भनेको ठुल्ठुलो पूर्वाधारहरू बनाउनु पर्यो, ठुल्ठुलो इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्यो भनेपछि धेरै लोन चाहिन्छ नि होइन ठुलो काम गर्नलाई त हो। त्यो धेरै लोन धेरै वर्षको लागि दिइन्छ। त्यस्तो विकास उन्मुख कामहरूलाई मात्रै यो कुराले चाहिँ लोन दियोस् भन्ने हिसाबले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क खोलिएको हो। यसको टोटल पुँजी चाहिँ कति छ त? 20 अर्ब छ, सबसे धेरै पुँजी भएको यही हो। त्यसपछि हाम्रो ए क्लासको ब्याङ्क 8 अर्ब 800 करोड, त्यसपछि बी क्लासको ब्याङ्क 2.5 अर्ब, यसलाई 250 करोड भनेर जो नेसनल लेभलको बी क्लास छ त्यसको 250 करोड, त्यसपछि जो प्रोभिन्सियल लेभलमा छ त्यसको 120 करोड, अनि त्यसरी फाइनेन्स कम्पनीमा 80 करोड र 50 करोड। यो एन र पी भनेको नेसनल लेभल र प्रोभिन्सियल लेभल भने हो है, 10 करोड र 2 करोड र 20 अर्ब। यसलाई चाहिँ अब याद गर्नु पर्यो, अहिले नै याद गर, घर गएर किन फेरि हेरिराख्नु पर्यो। ए क्लासको लागि 8 अर्ब, ए क्लासको लागि 8 अर्ब, त्यसपछि अर्कोको लागि कति? बी क्लासको लागि 2.5 अर्ब, 250 करोड, करोडमा याद गरे हुन्छ। 800 करोड, 250 करोड, 120 करोड, त्यसपछि फेरि 80 करोड, 50 करोड, अनि 10 करोड र 2 करोड, र लास्टमा आउँछ 20 अर्ब। नामबाट जाउँ अब हामी कमर्सियल ब्याङ्क, वाणिज्य ब्याङ्क। अब तपाईँहरूको अर्को इम्पोर्टेन्ट क्वेसन, कमर्सियल ब्याङ्कलाई किन अम्ब्रेला ब्याङ्क पनि भनिन्छ अथवा अम्ब्रेला एक्ट भनिन्छ भन्दाखेरि किन भन्दाखेरि यो कमर्सियल ब्याङ्कले गर्ने कामहरू, यो ब्याङ्कले जुन काम गर्छ नि ती अरू बाँकी कामहरू सबै गर्ने काम पनि इन्क्लुड हुन्छ, प्लस आफूले गर्ने काम पनि गर्छ। कमर्सियल ब्याङ्कले जुन अहिले हामीले हेर्छौँ फङ्सनमा, कमर्सियल ब्याङ्कले मात्रै गर्ने काम पनि यसले गर्छ, त्यो बाहेकका बिसिडी कम्पनीले गर्ने काम पनि यसले गर्छ। त्यही भएर बाँकी सबै ब्याङ्कले गर्ने काम आफूले गर्ने भावनाले यसलाई हामीले एकदमै ठुलो ब्याङ्क होइन, कमर्सियल ब्याङ्कले चाहिँ सबैले कभर गर्ने भएको हुनाले त्यो भन्छौँ। त्यसपछि डेभलपमेन्ट ब्याङ्क, विकास ब्याङ्क भन्छौँ, फाइनेन्स कम्पनी भयो, माइक्रो फाइनेन्स। माइक्रो फाइनेन्सले चाहिँ सानसानो माइक्रो क्रेडिट लोनहरू हामीले जस्तै रुरल ठाउँमा एकदमै ग्रामीण ठाउँहरूमा चाहिँ लोनहरू दिनु पऱ्यो, मान्छेहरूलाई लोन पुऱ्याउनु पऱ्यो सानसानो अमाउन्टको भनेपछि त्यो माइक्रो लोनहरू यसको थ्रुबाट चाहिँ, र त्यो मान्छेहरूसँग जुन थोरै थोरै पैसा हुन्छ, 100, 1000, 2000 मात्रै भएको पैसाहरू पनि हामीले उठाउँछौँ हो, त्यो माइक्रो फन्डहरू कलेक्ट गरेर मान्छेलाई लोन दिने काम गर्छ यतापट्टि डी क्लासकोले। अब यो मर्जर एक्विजिसन एकअर्का बिच हुन पाउँछ कि नै, के हुन्छ कि पाउँदैन, अब हामी तल हेर्छौँ। अब यो सँगै जोडेर पहिला त यो क्लासिफिकेसन याद गर्नु पर्यो, पाँचवटा तरिकाका छन्, एबिसिडी, अर्को निफ्रा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क। हेर है सर, यो एन चाहिँ एनबाट सुरु भयो, यहाँ किन एन आएन भनौँला फेरि। इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको टाइप हो, यसको इक्जाम्पल चाहिँ निफ्रा भने हो, जस्तै कमर्सियल ब्याङ्कको चाहिँ लक्ष्मी सनराइज ब्याङ्क भने जस्तै है। ल अगाडि यो सँगै जोडेर आउने अर्को क्वेसन छ इम्पोर्टेन्ट, त्यो सँगै जोडेर आउने अर्को। अब यी माथि क्लासिफिकेसनको कुरा गर्दाखेरि यसमा चाहिने सुधारहरू के के होला नि भनेर भन्छ, सुधार के के ल्याउनु पर्ला त? त्यो सुधार ल्याउने कुरामा चाहिँ कन्सेप्ट अफ युनिभर्सल ब्याङ्किङलाई फलो गर्नु पर्यो। सबै काम चाहिँ कमर्सियल ब्याङ्किङकै थ्रुबाट गराम। ती जुन बी र सी क्लासका ब्याङ्क छन्, हेर सुधार भनेपछि माथि सिटीकै आधारमा हामी जाऊँ, सबै काम ए क्लासबाट गराम, ए को काम भयो, अनि बी र सीलाई पनि एसँगै मर्ज गरिदिउँ होइन।
यो चाहिँ सुधारहरू हामीले सुझाव दिएको है, यी सुधारहरू चाहिँ ल्याउनुपर्छ भनेर इक्जाममा सोधिन सक्छ, यो एकदमै इम्पोर्टेन्ट कुरा हो। त्यसपछि raise income level of rural people, A class B र सी क्लासको हो। डी क्लासको काम के हो त? माइक्रो लोन, सानो सानो रुरल पिपुलहरूलाई, जो ग्रामीण व्यक्तिहरू छन्, ग्रामीणमा बस्ने मानिसहरू छन्, उनीहरूलाई चाहिँ सानो सानो लोनहरू प्रोभाइड गर्ने काम। Raise income level of rural people by providing के त? माइक्रो क्रेडिट लोन, लघु उद्यम कर्जा। अनि त्यसपछि छ मेक पोलिसी। हेर्नु एबिसिडी को काम सकियो, अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको बारेमा भनेको छ। यसरी याद गर्ने, सुधारहरू एक एक गरेर रट्नुभन्दा पनि ए क्लासको लागि के, बी र सीको लागि के, डीको लागि के, अनि पूर्वाधारको लागि के, यसरी याद गर्ने। Make policy reform to make infrastructure development bank more effective. जुन सरकारले अब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क खोल्ने भनेर भनिसकेका छ, त्यसलाई अझ इफेक्टिभ, अझ प्रभावकारी बनाउनु त्यो नीतिहरू चाहिँ फेरबदल गर्ने भन्छ, ठिक छ। मेक पोलिसी रिफर्म, नीतिगत सुधारहरू ल्याउनु पर्यो, ठिक छ। ल यसमा यति नै थियो, अब अर्को हेरौँ। ल यो अर्को एकदमै भेरी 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 इम्पोर्टेन्ट, मैले लेख्दै पनि सकेको छु भेरी भेरी इम्पोर्टेन्ट भनेर। ल यसलाई हेर्ने प्रयास गरौँ, बुझ्ने प्रयास गरौँ। यो अलिक सानो अक्षरले भएपछि यसलाई म ठुलो बनाइदिन्छु, ठिक छ। अब देखिरहेछ यसलाई, ल देखिरहेछ भन्नु त, यो अलिक सानो भएको थियो। यस्तो हो बाबु, यो कमर्सियल ब्याङ्कको लागि चाहिँ 8 अर्ब, अनि राष्ट्र ब्याङ्क खोल्नलाई 5 अर्ब। राष्ट्र ब्याङ्कले हामीलाई लोन दिन्छ होइन, राष्ट्र ब्याङ्कको फङ्सन के हो त्यो, उसको त्यो अब्जेक्टिभ नै अलग छ। कमर्सियल ब्याङ्क त्यहाँनिर प्रफिट कमाउन बसेका छन्, कमर्सियल ब्याङ्कले जनताको पैसा ल्याएर राखिरहेछन्, भोलि भने त्यो जनताको पैसा रिटर्न गर्न सकेनन् भने जति डिपोजिट भयो त्यो अनुसारको क्रेडिट, डिपोजिट र क्रेडिटको रेसियो, सिडी रेसियो भनेर भन्छ, त्यो सबै म्यानेज गर्नुपर्ने हुन्छ। त्यही भएर त्यो कम्पेरिजन चाहिँ मिल्दैन, ठिक छ। अब यो देखिया छ कि छैन यस लेख्नु त, यदि देखेको छ भने ल सुरु गरौँ है त। Functions of different class of bank. ल अब हामीसँग 15 मिनट मात्रै छ, मेरो फेरि अर्को क्लास स्टार्ट हुन्छ, ध्यान दिएर सुनौँ। यति सकायौँ भने आजको हाम्रो यो लास्ट स्लाइड नै हो है। ल अब तिनवटा bank ABC class, D class र अर्को इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेर हामीले 5 तरिकाको ब्याङ्क पढ्यौँ। यो 5वटा तरिकाको ब्याङ्कले गर्ने काम चाहिँ के कस्ता छन् त? कुनै कामहरू सिमिलर छन्, ठिक काम हामीले A class, B class, C क्लासले गर्ने, यो तिनटै ब्याङ्कले गर्ने कामहरू, र हामीले यहाँ फेरि छुट्टै पढ्छौँ ए क्लासले मात्रै गर्ने कामहरू, ठिक छ। हो, यसलाई चाहिँ यसरी मिलाएर पढ्नुपर्ने हुन्छ। इक्जाममा तपाईँलाई ए क्लासको मात्रै सोधियो भने पनि यो लेख्न पाइयो, बी क्लासको मात्रै फङ्सन लेख्नुहोस्, बी क्लासले मात्रै के काम गर्छ लेख्नुहोस् भने पनि यो लेख्न पाइयो, सी क्लासको भने पनि पाइयो, ठिक छ। हो, त्यही भएर यसलाई एकमुष्ट पढौँ, अनि ए क्लासले मात्रै के गरेर पाउँछ उतापट्टि पढाउँला। लाम अब कति सजिलो छ क्या, यो त बारम्बार आइरहेछ। हेर्नु त, दुईटा काम चाहिँ जहिले पनि डिपोजिट लिने, कर्जा दिने, यो दुइटालाई फेरि दोहोऱ्याइरहनु पर्यो, निक्षेप स्वीकार, कर्जा दिने। अब हेर्नु, एक्सेप्ट डिपोजिट इन्ट्रेस्ट फ्री र विथ इन्ट्रेस्ट भन्यो, एउटा ब्याज लिएर अर्को ब्याज बिना नै। अब यो के भन्नु खोज्छ त भन्दाखेरि हामीले करेन्ट एकाउन्ट भनेर त सुन्यौँ होला होइन, करेन्ट एकाउन्टमा पैसा राख्यौँ भने के आउँछ रिटर्नमा? केही पनि आउँदैन, उसले इन्ट्रेस्ट दिँदैन। किन दिँदैन त भन्दाखेरि त्यो करेन्ट एकाउन्टमा तपाईँले जति पैसा पनि निकाल्न सक्नुहुन्छ, जति चोटि पनि सक्नुहुन्छ, त्यहाँनिर विथड्रलको लिमिट हुँदैन। तपाईँले यति मात्रै पैसा निकाल्न पाउने भन्ने चाहिँ हुँदैन करेन्ट एकाउन्टमा, त्यही भएर त्यसलाई इन्ट्रेस्ट पनि दिँदैन। भोलिबाट सबै पैसा झिकिहाल्छौ तिमीले हाल्ने बित्तिकै इन्ट्रेस्ट दिएर के काम भन्छ। अब सेभिङ अकाउन्टमा के हुन्छ त भन्दाखेरि लिमिट हुन्छ, नम्बर अफ विथड्रल्स, एक महिनाभरिमा कति विथड्रल गर्न पाउने, एक दिनभरिमा कति विथड्रल गर्न पाउने लिमिट लेखा हुन्छ नि होइन। हामीले जसरी अनलाइन ट्रान्सफर कति गर्न पाउने नपाउने भने जस्तै हो, सेभिङमा त्यो लिमिट भएको हुनाले केही इन्ट्रेस्ट चाहिँ दिन्छ, तर त्यो फिक्स डिपोजिटभन्दा चाहिँ कमै हुन्छ, तर केही इन्ट्रेस्ट चाहिँ दिन्छ त्योमा। अनि फिक्स डिपोजिटमा चाहिँ 3 महिना अथवा 6 महिनासम्म चाहिँ निकाल्नै पाउँदैन, निकाल्नु परिहाल्यो भने पनि लोनको मार्फतबाट गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ उनीहरूमा चाहिँ अलिकति इन्ट्रेस्ट रेट ब्याज दर चाहिँ धेरै दिएको हुन्छ। त्यही भएर यो कुनै विथ इन्ट्रेस्ट र विदाउट इन्ट्रेस्ट भनेको यो हो, ठिक छ। त्यसपछि लोन दिने, hire purchase, housing loan, leasing, ठिक छ। हायर पर्चेज, हायर किन्ने, ठिक छ। हायर भनेको उधारोमा ल्याउने, पर्चेज भनेको किन्ने, भनेको पुरै पैसा हामीले दिइसकेका छैनौँ होइन। हायर पर्चेजहरू किन्दाखेरि रिलेट गर्छौँ होला, सामान किन्दाखेरि। त्यसरी हाउसिङको लोनको कुरा गर्यो, लिजिङ कसलाई, जग्गा जमिन चाहिँ भाडामा दिनु पर्यो, लिज दिनु पर्यो होइन, फलानु जग्गा लिजमा ल्याएको छ भनेर सुन्छौँ, हो त्यो कामहरू पनि गर्छ ब्याङ्कले। त्यसरी अब कुरा गर्छ विद्युतीय प्रणालीको प्रयोग गरेर, इलेक्ट्रोनिक डिभाइसको युज गरेर डिपोजिट लिने, पेमेन्ट गर्ने, ट्रान्जेक्टिङ भनेको ट्रान्जेक्सन गर्ने होइन, त्यो पैसा पठाउने ल्याउने काम नै हो ट्रान्जेक्टिङ भनेको पनि। एक्सचेन्ज मनी रकमान्तर गर्ने, पैसा एक्सचेन्ज गर्ने, त्यो सबै कामहरू इलेक्ट्रोनिक डिभाइस थ्रुबाट गर्न पाइन्छ। A class, B class, C class तिनटै क्लासको ब्याङ्कको फङ्सनहरू भयो। त्यसपछि आउँछ एनआरबीले अर्को काम गर्ने भनेको रिफाइनान्स। रिफाइनान्स भनेको कहाँदेखि त? एनआरबी र अदर ब्याङ्कदेखि, ठिक छ। त्यसरी अर्को छ issuance of share debenture to meet capital. यो भनेको के हो त भन्दाखेरि इस्यु सेयर अथवा डिभेन्चर मार्केटमा इस्यु गर्ने र त्यहाँदेखि चाहिँ पैसा ल्याउने, के को लागि? क्यापिटल पुऱ्याउनुको लागि। हामीले आइपिओ भर्छौँ नि होइन, इनिसियल पब्लिक अफरिङ। त्यो आइपिओ भरे पनि के हो, हामी त्यहाँको सेयर धनी बन्छौँ भने हामीले पैसा दिया हो नि त त्यो कम्पनीलाई, हो। यो अब ब्याङ्क भनेको कम्पनी भयो, अथवा ब्याङ्कलाई पैसा चाहियो, क्यापिटल चाहियो भनेपछि यसले के गर्छ त? सेयर डिभेन्चर मार्केटमा बेच्छ, मार्केटबाट पैसा उठाउँछ। त्यो काम पनि एबिसीले गर्न पाए। त्यसपछि धितोपत्र, डिभेन्चरलाई धितोपत्र भन्यौँ। ल अगाडि बढौँ। Issue accept negotiable instrument. Negotiable instrument भनेको बुझौँ, यो के भन्छ त भन्दाखेरि यसले तपाईँले आजको दिनमा कसैलाई सामान बेच्नुभयो, ठिक छ। अब सामान बेचिसकेपछि तपाईँले पाउनुपर्ने के हो? पैसा हो। तर त्यो मान्छेसँग आजको दिनमा पैसा छैन। हेर्नु इक्जाम्पल ध्यान दिएर सुन्नु, त्यो मान्छेसँग आजको दिनमा पैसा छैन भनेपछि उसले के गर्छ त भन्दाखेरि उसले एउटा लेटरमा साइन गरेर मैले हजुरलाई अबको 3 महिनामा चाहिँ त्यो पैसा दिन्छु भनेर भन्छ। अबको 3 महिनामा हजुरलाई त्यो पैसा मैले दिन्छु भन्छ। त्यो मसँग अहिले के छ त? प्रमाणपत्र मात्रै मेरो हातमा छ। हो, यो प्रमाणपत्र लिएर मैले साट्न पाउँछु। यदि त्यो 1 लाख रुपियाँ चाहिँ मैले त्योसँग लिनु थियो, उसले मलाई लेटर मात्रै दियो भनेपछि यो 1 लाख रुपियाँ मैले लिएर ब्याङ्कलाई दिन्छु यो लेटर चाहिँ, अनि ब्याङ्कबाट मैले 90,000 95,000 कति हुन्छ उसले चार्ज काटेर मलाई दिन्छ। मेरो पैसा मलाई आयो, म ढुक्क भएँ। अब 3 महिनापछि फेरि यो ब्याङ्क गएर त्यो मान्छेसँग चाहिँ पैसा उठाउँछ। त्यसलाई नै भन्यो त्यो नेगोसिएबल इन्स्ट्रुमेन्ट। त्यो कागज चाहिँ मैले ल्याएर अर्कोलाई दिएर पैसा लिन मिल्यो नि, नेगोसिएट गर्न मिल्यो नि होइन। हो, त्यो नेगोसिएबल इन्स्ट्रुमेन्टको काम पनि ब्याङ्कले गर्छ। ब्याङ्कले त्यो मेरो बिल रिसिभेबल बिल्स पेबल साटिदिन्छ, मलाई पैसा दिन्छ, फेरि 3 महिनापछि अर्कोसँग रिकभर गर्छ। बिल रिसिभेबल, यो बिपिबिआर भनेको बिल पेबल, बिल रिसिभेबल अनि चेक पनि एज अ नेगोसिएबल इन्स्ट्रुमेन्ट हो। मलाई कोही संस्थाले मानिलियो 1 लाखको चेक दियो, त्यो चेक भनेको क्यास बराबर हो आजको दिनमा, र मैले अरू कसैलाई पेमेन्ट गर्नु छ भनेपछि त्यो चेक मैले के गर्छु, त्यसलाई ट्रान्सफर गरिदिन सक्छु, ठिक छ। ल अब अर्को छ डिपोजिट भल्ट। भल्ट भनेपछि हामीलाई थाहा छ ब्याङ्कको काम भनेको पैसा राख्ने काम हो होइन। लिएर हाम्रो केही त्यस्तो महँगो सामानहरू छन् त्यसलाई पनि लिएर राखिदिन्छ। अनि कन्सोर्टियम फाइनेन्सिङ, र यो कन्सोर्टियम फाइनेन्सिङको मिनिङ बुझौँ। यो भनेको के हो त भन्दाखेरि ठुलो लोन दिनु पर्यो, कोही प्रोजेक्टलाई चाहिँ एकदम धेरै पैसा चाहियो भनेपछि त्यो प्रोजेक्टलाई चाहिँ एकजना मात्रै, एउटा मात्रै ब्याङ्कले चाहिँ फाइनेन्स गर्न सक्दैन। त्यस्तो बेलामा एकजना चाहिँ लिड ब्याङ्क हुन्छ जो मेन ब्याङ्क, अनि अरू सहायक ब्याङ्कहरू पनि आउँछन्। र मानिलिउँ अब एकदम ठुलो 1 अरब पैसा नै कसैलाई लोन दिनु पर्यो भने सबैले 10-10 करोड उठायो भने अनि त्यसलाई भन्छौँ हामीले कन्सोर्टियम ग्रुप। त्यो कन्सोर्टियम ग्रुपले चाहिँ त्यस्तो ठुलो खालको लोनहरू दिनु पर्यो भने एकै ठाउँमा आएर दिन्छन्। त्यो मध्ये एउटा ब्याङ्क चाहिँ लिड ब्याङ्क हुन्छ, त्यो लिड ब्याङ्कको जिम्मा हुन्छ बाँकी रिकभरी गर्ने, अरू ब्याङ्कहरू सब पैसा उठाउने, त्यो लिड ब्याङ्कले चाहिँ रोल प्ले गर्छ। तर त्यहाँ पैसा सबैको लगानी भएको हुन्छ, इन्ट्रेस्ट आयो भने पनि त्यही अनुसार उनीहरूको बाँडफाँड हुन्छ, ठिक छ। अब यति यो 8वटा पढ्नु भयो भने योभन्दा धेरै सायद लेख्न नपर्ला, 10 मार्क्समा आयो भने यो यतिको पोइन्टहरू चाहिँ तपाईँले लेख्न सक्नु पर्यो, ठिक छ। डिपोजिट लिने, लोन दिने, इलेक्ट्रोनिक डिभाइसबाट ट्रान्जेक्सन गर्ने, रिफाइनेन्सको कुरा भयो, सेयर डिभेन्चर इस्यु गरेर क्यापिटल ल्याउने काम भयो, अनि नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्सेप्ट गर्ने कुरा भयो, डिपोजिट भल्ट र कन्सोर्टियम फाइनेन्सिङ सबै ब्याङ्कले गर्ने काम। अब हेरौँ ए क्लासले मात्रै गर्न मिल्ने काम। ल हेर्नु है त, सुरुमा बिर्सिनै नहुने, बिर्सिनै नहुने, ओन्ली ए क्लासले मात्रै गर्न मिल्ने काम चाहिँ हाइपोथिकेसन लोन। अब बुझ्नुहोस्, यो तपाईँले अहिलेसम्म रटी मात्रै राख्नुभयो होला, आजको दिनमा बुझ्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। के भन्छ त भन्दाखेरि तपाईँसँग गोदाममा सामान छ, त्यो सामान के को लागि हो त? बेच्नको लागि हो होइन। नर्मल्ली त्यो सामान बेचेर पैसा कमाउने हो। तर आजको दिनमा तपाईँलाई इम्प्लोइलाई दिने पैसा छैन तपाईँसँग, तर त्यो गोदामभरि सामान छ। यदि त्यो गोदामभरि भएको सामान बेच्यौँ भने हामीसँग पैसा आउँछ र बाँकी काममा चलाउन सक्छौँ, कन्डिसन यो छ। तर आजको दिनमा पैसा छैन, बस गोदाममा सामान छ भनेपछि हामीले के गर्छौँ त भन्दा ब्याङ्कसँग गएर लोन लिन्छौँ। त्यो लोनको अगेन्स्टमा कोल्याट्रल कोल्याट्रल भन्छौँ नि होइन, अब जग्गा जमिन राख्नुलाई कोल्याट्रल भन्छौँ, त्यस्तै जग्गा जमिन होइन कि यतिखेर त्यो लोनको बापतमा अघि हाम्रो जुन स्टोरमा रहेको सामान थियो त्यसलाई कोल्याट्रल राख्छौँ। अब यसमा डिफ्रेन्स के हुन्छ त अरू लोनमा भन्दाखेरि अब त्यो गोदाममा भएको सामान चाहिँ हामीले बेच्न पाउँछौँ, भलै त्यसको टाइटल त्यसको चाहिँ अब त्यो कसको अन्डरमा हुन्छ त भने ब्याङ्कको अन्डरमा हुन्छ, तर त्यसको भोग चलन उपभोग चाहिँ हामीले गर्न पाउँछौँ। त्यो सामानहरू बेचेनौँ भन्दा हामीले कसरी पैसा कमाउने अनि ब्याङ्कलाई कसरी तिर्ने होइन? हो, त्यो स्टकको अगेन्स्टमा लिएको लोनलाई हामीले हाइपोथिकेसन लोन भन्छौँ। यो मिनिङमा नझुक्किने, ठिक छ। त्यसरी गोदाममा परेको स्टकमा कोल्याट्रल राखेर हामीले लोन लिन्छौँ। अब यो स्टक बेच्दै जान्छौँ, बेच्दै जान्छौँ अनि पैसा हुन्छ, ब्याङ्कको पैसा तिर्दिन्छौँ, ठिक छ। भेहिकल लोन, इन्भेन्ट्री फाइनेन्सिङ, यही नै हो इन्भेन्ट्री, अघि मैले जसको कुरा गरिरहेको थिएँ इन्भेन्ट्री फाइनेन्सिङ। त्यसपछि loan on foreign bank guarantee, यो अरू बी क्लास सी क्लास अरू क्लासकोले गर्दैन, ए क्लासकोले मात्रै गर्छ। फरेन ब्याङ्कको ग्यारेन्टीमा लोन फाइनेन्स गरिदिने, loan on foreign bank guarantee. त्यसपछि गोल्ड एन्ड सिल्भर ट्रान्जेक्सन, सुन चाँदीको कारोबार। अर्को छ issuance of digital card, digital कार्डहरू जति पनि इस्यु हुन्छन् त्यो कुरा पनि ए क्लासको मात्रै भयो। अनि रेमिटेन्सको बिप्रेसनको फङ्सन। त्यसपछि छ गभर्मेन्ट ट्रान्जेक्सन, सरकारी ट्रान्जेक्सनहरू। अनि छ issuance of letter of credit, cheque, draft, letter of credit issue गर्ने, चेक इस्यु गर्ने, ड्राफ्ट इस्यु गर्ने काम पनि only commercial bank, A class ब्याङ्कले मात्रै गर्छ। त्यसपछि अर्को छ give guarantee with consent of parties on act to be done by them. यो भन्नु खोजेको के त भन्दाखेरि कुनै दुईवटा दुईभन्दा धेरै व्यक्तिले गर्नुपर्ने केही काम थियो, ठिक छ, त्यो कामको अगेन्स्टमा ग्यारेन्टी बस्ने काम पनि ब्याङ्कले गर्छ, त्यसको अगेन्स्टमा सर्टेन चार्जहरू लिन्छ, ठिक छ। हो, त्यो राइट्स पनि कोसँग छ त? हाम्रो ए क्लाससँग मात्रै छ। अब यो बाहेकका हाम्रो अरू दुईवटा ब्याङ्कहरू पनि थिए। बी क्लास सानो माइक्रो क्रेडिट लोनहरू दिन्छ, बाँकी माथिको कुरा भइहाल्यो, सानोतिनो त्यो पैसाहरू उठाउँछ मान्छेहरूसँग होइन, थोरै अमाउन्टको होस्, माइक्रो डिपोजिट होस्, त्यो माइक्रो डिपोजिटहरू उठाएर त्यसलाई कलेक्ट गराएर एउटा पुँजी बनाएर मान्छेलाई कर्जा दिन्छ, माइक्रो क्रेडिट लोनहरू दिने भयो। त्यसपछि अर्को हाम्रो अर्को इम्पोर्टेन्ट कुरा भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, जुन हामीले निफ्रा भनेर पनि भन्यौँ होइन, एउटा मात्रै इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क छ नेपालमा, निफ्रा। यसले के काम गर्छ भन्दाखेरि provide credit and invest in shares for infrastructure development. यसले अरूमा लगानी गर्दैन कि ठुल्ठुलो इन्फ्रास्ट्रक्चर पूर्वाधारहरू बनाउनु पर्यो भने त्यस्तो बेलामा यसले लगानी गर्छ, लोन दिन्छ, त्यो ब्याङ्कलाई नै हामीले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भन्यौँ। त्यसपछि इन्भेस्ट अन डिभेन्चर, ठिक छ, डाइरेक्टली हाम्रो लोन दिने भयो, इन्भेस्ट दिने भयो, अथवा डिभेन्चर पनि खरिद गर्ने काम यसको भयो, त्यो फेरि रिलेटेड टु इन्फ्रास्ट्रक्चर नै हुनुपर्छ। अनि on purchase of machinery related to infrastructure development भनेको हाम्रो त्यो इन्फ्रास्ट्रक्चरसँग रिलेटेड कुनै औजारहरू किन्नु पर्यो होइन, बाहिरबाट औजारहरू ठुल्ठुलो मेसिनरीहरू ल्याउनु पर्यो भने त्यसको अगेन्स्टमा पनि लेटर अफ क्रेडिट जारी गर्ने काम चाहिँ कसको हुन्छ त? यो हाम्रो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको हुन्छ, ठिक छ। यी हामीले गऱ्यौँ अहिले फङ्सन्स अफ ब्याङ्क, ठिक छ। विभिन्न हाम्रो 5 थरीका ब्याङ्कहरू छन्, ती ब्याङ्कहरूले चाहिँ कुन कुन खालको फङ्सन गर्छन् भन्ने कुरा हामीले हेऱ्यौँ। ल, अब हाम्रो 8 पनि बजेछ होइन, मेरो अर्कोमा क्लास पनि भ्याउँदैन। अब हजुरहरूको के के क्वेरिजहरू छन् त्यो सबै दिनु होला, हामी फेरि भोलि यो क्लासमा कभर गर्नेछौँ। बाफियाको अलिकति कुरा बाँकी छ, पहिले हामीले क्रेडिटको बारेमा, डिपोजिटको बारेमा कुरा गर्छौँ, ठिक छ। ल, अब आजलाई यति नै गरौँ। मैले अब ऋषि सर हुनुहुन्छ कि नै, यो फ्लोर चाहिँ उहाँलाई दिएँ है। तपाईँहरूको के के क्वेरी छन् त्यो सबै कुराहरू यहाँ दिनु होला। र आजको क्लास कस्तो लाग्यो कमेन्टमा लेख्न नबिर्सिनु होला, राम्रो लाग्यो भने साथीहरूसँग सेयर पनि गर्नु होला, ठिक छ। मैले मेरो नम्बर हजुरलाई यहाँ दिएको थिएँ, कुनै पनि क्वेरिजहरू आयो केही भयो भनेपछि, ठिक छ, यहाँनिर मेरो नाम र मैले नम्बर छोडिदिएको छु, यसमा वाट्सएप गर्न सक्नुहुन्छ। अब कुनै त्यस्तो डाउटहरू लाग्यो तपाईँलाई, केही कुरा चाहिँ सोध्न अरू सरहरूलाई अप्ठ्यारो लागिरहेको थियो, कुनै बुकमा लेखेको कुरा बुझ्नुभएको छैन, कुनै पर्टिकुलर सेक्सनमा कुनै दफामा तपाईँलाई प्रब्लम छ, कुनै सब्जेक्टमा प्रब्लम छ भनेपछि ढुक्कले सोध्न सक्नुहुन्छ। इक्जाम आउनलाई अझै पनि 10 दिन जति बाँकी छ, यो 10 दिनमा पनि तपाईँले केही पनि पढ्नु भएको छैन भने पनि यो हामीले जुन क्लासहरू गराइरहेको छौँ यो क्लासले म्याक्सिमम् कुरा कभर गराउनेछ र तपाईँले पढ्दा पढ्दै पनि केही कुरा बुझ्नुभएको छैन भने पनि यो टपिकहरूले चाहिँ तपाईँलाई हेल्प गर्नेछ र तपाईँको इक्जाममा स्योर सर्ट आउन सक्ने खालको क्वेसनहरूको मात्रै मैले यहाँ रिभिजन गराइदिएको छु। सबै सेक्सन 1 देखि 112वटा सेक्सन छन् नेपाल राष्ट्र ब्याङ्कका, ती सबै 112वटा सेक्सन चाहिँ रटिराख्नु पर्दैन, घोकिराख्नु पर्दैन। जे जे मैले यहाँ भनेको छु यसलाई एकदमै ध्यान दिएर हेर्ने, एकदम फोकस्ड भएर हेर्ने। यो क्लासहरू फेसबुकमा युट्युबमा फेरि आइरहन्छन्, त्यतिखेर पनि तपाईँहरूले रिभाइज गर्न सक्नुहुन्छ, ठिक छ। ल, अब आजलाई मैले यति नै गरेँ, मेरो अर्कोमा क्लास छ, म जान्छु है त। यो फ्लोर मैले सरलाई दिएर।